नमस्ते सबैजनालाई। आज हामी म्याथको मोडल क्वेसन गर्न गइरहेका छौँ। यो सेट 1 हो। मोडल क्वेसन 2080 सालमा प्रकाशित मोडल क्वेसन सेट 1 हो। यस भिडियोमा हामी कम्प्लिट सोल्युसन लिएर आएको छौँ यो मोडल क्वेसनको। र अब हामी क्वेसन नम्बर 1 सोल्युसन गर्न गइरहेका छौँ। यो मोडल क्वेसनको सेट हो र सेटबाट 6 मार्कको क्वेसन आउने गर्छ यसैमा। जुन पहिलो क्वेसन हो, क्वेसन नम्बर 1 मा के छ, in a survey of 300 people it was found at 150 people like iPhone and 200 people like Android phone, but 25 people did not like any of these two phones. अब यो क्वेसन छ र यो क्वेसनमा एउटा मेन क्वेसन र मेन क्वेसनमा चारवटा सब क्वेसन दिएका हुन्छन् जुन हामीलाई सोल्युसन गर्नुपर्ने हो। र पहिलो एमा के छ र बी र सी र डी गरी सबै तिन चारवटै हामीलाई सोल्युसन गर्नुपर्ने हो। र पहिलो एमा के छ, if I and A denote the sets of people who like iPhone and Android phone respectively, write the cardinality of and numbers of A union I union A को कम्प्लिमेन्ट हामीलाई पत्ता लगाउनु पर्छ। यति पत्ता लगायौँ भने हामीलाई यसैमा 1 मार्क्स मिल्छ। यसमा के छ म्याथमा भन्दाखेरि हामीलाई यो चारवटा छ, चारवटा 6 मार्क्स मिल्छ। हामीलाई यो दुईटासम्म आयो भने, यो ए र बीसम्म आयो भने हामीलाई मार्क्स मिल्छ, 2 मार्क्स मिलिहाल्छ। यदि सीसम्म आयो भने कति मार्क्स मिल्छ, 5 मार्क्स मिल्न सकिन्छ, तर डी आएन भने त्यो मार्क्स मिल्न सक्दैन। त्यसरी इक्जाममा आउने गर्छ। म्याथको यसरी क्वेसन हुन्छ र सोल्युसन नम्बर यसरी दिएका हुन्छ। अब हामीले बीमा के छ, present the above information in Venn diagram. अर्को सीमा के छ, find the numbers of people who like iPhone only, मात्र आइफोन मन पराउनेको सङ्ख्या पत्ता लगाउनु पर्ने हो। अर्को डीमा आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने मानिसहरूको सङ्ख्या र यी दुई मध्ये कुनै पनि मन नपराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनु पर्ने हो, तुलना गर्नुपर्ने हो, सोल्युसन गर्नुपर्ने हो। र यो हामी इङ्ग्लिस मिडियमको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो, किनभने हामी इङ्ग्लिस मिडियमको लागि यो भिडियो सोल्युसन गरेर आएको छौँ इङ्ग्लिस मिडियममा, र नेपाली मिडियमहरूको लागि पनि सजिलो, त्यो दुवैको लागि एकदमै सेम भिडियो हो। बुझियो भने दुवैलाई पनि सेम हो, मात्र ट्रान्सलेसन फरक हो इङ्ग्लिस र नेपाली मिडियमको लागि। अब हामी यसको सोल्युसन गर्छौँ। एमा के छ, पहिला let I and A denote the sets of people who like Android phone and the आइफोनलाई हामी डिनोट गर्छौँ, आइफोन एन्ड एन्ड्रोइड फोनको हो। Let the sets of total people be denoted by U, U भनेको युनियन हो। टोटल पिपललाई हामीले युले डिनोट गरेको छौँ, जुन you equal to कति हुन्छ, 300, 300। एनआई भनेको नम्बर्स अफ आइफोन मन पराउनेको सङ्ख्या 200 हो, नम्बर्स अफ एन्ड्रोइड फोनको लागि 150 र नम्बर्स अफ के छ ए युनियन I union ए को कम्प्लिमेन्ट भनेको दुइटै मध्ये कुनै मन नपराउने फोनको सङ्ख्या कति हो, 25 हो। अब यति भयो, एमा यति लेख्यो भने हामीलाई 1 मार्क्स मिल्छ एसीमा। अर्को बीमा के छ, let the people who like both phone, अब बोथ फोन दुवै फोन मन पराउनेको सङ्ख्या कति हो त्यो पत्ता लगाउनु पर्ने हो बीमा। त्यसको लागि हामी पहिला भेन डायग्राम यहाँ प्रस्तुत गरेका छौँ। नम्बर्स अफ के छ भन्दाखेरि बीमा के छ भन्दाखेरि let the people who like both phone, अब यसलाई हामी मानेको छौँ कि बोथ दुवै फोन मन पराउनेकोलाई हामी के numbers of I intersection A B X, हामीले एक्सले डिनोट गरेको छौँ, दुवै मन पराउनेको सङ्ख्यालाई एक्स मानेको छौँ भने अब यसलाई हामी भेन डायग्राममा प्रस्तुत गर्छौँ। माथिको इन्फर्मेसनलाई प्रस्तुत गर्दा यो दुईवटा सर्कल छ, दुईवटा सेट छ, जसमा हामी आई भनेको आइफोन मात्र मन पराउनेको सङ्ख्या यसमा हुन्छ यो गोलाभित्र, र अर्को मात्र एन्ड्रोइड फोन मन पराउनेको सङ्ख्या यो गोलाभित्र हुन्छ, यो इन्टरसेक्सन पार्टमा हुँदैन। यसमा हामी के मानेको थियो, इन्टरसेक्सन पार्टलाई एक्स मानेको छौँ भने एक्स इक्वल टु यो इन्टरसेक्सन पार्ट हो एक्स भने अब हामीलाई मात्र मन पराउने आइफोन र मात्र एन्ड्रोइड फोनको सङ्ख्या कति हुन्छ, 200 माइनस एक्स भनेको मात्र आइफोन र 150 माइनस एक्स भनेको मात्र एन्ड्रोइड फोनको हो, र 25 भनेको दुइटै मध्ये कुनै मन नपराउनेको सङ्ख्या 25 हो। अब हामी यसको बी भयो, बी भयो, यसको लागि फेरि यहाँ एक्समा 1 मार्क्स मिल्छ एसीमा। अर्को सीमा के छ, फ्रम भेन डायग्राम, अब फ्रम भेन डायग्रामबाट हामी सोल्युसन गर्छौँ। यसबाट हामी के पत्ता लगाउँछौँ भनेको एक्सको भ्यालु के हो, इन्टरसेक्सनको भ्यालु हामीले पत्ता लगाउँछौँ। अब यस फ्रम भेन डायग्राम 150 पिपल भनेको यहाँ 150 दिएको छ, 150 माइनस एक्स प्लस 200 प्लस 25 equal to कति हुन्छ 300। अब यहाँ 300 भइसक्यो। अब यो दुइटैलाई सम गर्छौँ हामी, के छ 200 प्लस 25 प्लस कति हुन्छ यहाँ 150। यो तिनटैलाई हामी सम गर्दा 150 प्लस 200 प्लस 25लाई सम गर्दा 375 भइहाल्यो, इक्वल टु 300 प्लस एक्स। यो माइनस एक्सले हामी इक्वलको पछाडि यानि कि राइटतर्फ हामी लेफ्टतर्फ ल्याउँदा कति के हुन्छ भन्दाखेरि लेफ्टतर्फबाट राइटतर्फ जाँदा प्लस भइहाल्यो, त्यसकारण यहाँ प्लस एक्स भइहाल्यो। अब यहाँ के गर्छौँ हामी 375 माइनस 300 भइहाल्यो। अब यहाँ यसबाट के त राइटदेखि यहाँ लेफ्ट आयो भने यहाँ प्लस भएकोलाई माइनस हुन्छ, त माइनस 300 इक्वल टु एक्स भइहाल्यो। यसबाट हामी माइनस गर्दा के हुन्छ भन्दाखेरि 375 माइनस 300 गर्दा 75 भइहाल्यो, एक्स इक्वल टु 75। Therefore numbers of A I intersection A को भ्यालु कति आइहाल्यो यहाँ 75 आइसक्यो। नम्बर्स अफ I intersection A को भ्यालु 75। अब नाउ अब हामीले के पत्ता लगाउनु पर्ने, अन्ली पत्ता लगाउनु पर्ने, अन्ली आइफोन मन पराउनुको सङ्ख्या कति हो, त्यो क्वेसन नम्बर 1 को सीमा भनेको थियो, जुन 3 मार्क्स आउने गर्छ, त्यो यतिसम्म लेख्यो भने त अब के छन् only I equal to only iPhone equal to numbers of iPhone minus numbers of I intersection A। यसबाट हामी गर्छौँ फर्मुलाबाट, त्यही हो। अब यसको लागि नम्बर्स अफ I भनेको 150 हो minus numbers of I intersection A भनेको कति हुन्छ, numbers of I intersection A भनेको 75, यहाँ के छ 75। यसमा हामी के छ 75लाई माइनस गर्दा कति हुन्छ, numbers of only numbers of I भनेको कति हुन्छ 75 यहाँ आइसक्यो। त hence the numbers of people who like both the people is 75 यहाँ आइसक्यो। हेन्समा लेख्नुपर्ने हो, त्यो बेस्ट प्रेस्टिभ हो, यहाँ लेख्नुपर्ने हो। अर्को डीमा के छ, एकर्डिङ टु the question, यसमा हामी कम्पेयर गर्नुपर्ने थियो, त्यसमा क्वेसनमा सोधिएको थियो कम्पेयर गर्नको लागि, त्यही हो। कम्पेयर गर्छौँ हामी यसमा, कम्पेयर के केमा गर्ने हुन्छ, numbers of I intersection A र अर्को नम्बर्स अफ I union A को कम्प्लिमेन्टमा कम्पेयर गर्नुपर्ने। त यसको भ्यालु के हुन्छ, इन्टरसेक्सनको भ्यालु यहाँ के 75 र युनियनको कम्प्लिमेन्टको भ्यालु कति थियो 25। अब दुइटैलाई कम्पेयर गर्दा कति हुन्छ 3। अब यहाँ 3 आइसक्यो, 3 यहाँ कम्पेयर गर्दा 3 आइसक्यो। त hence the numbers of people who like both iPhone and Android phone and who do not like any of these two phones is 3 यहाँ आइसक्यो भन्दाखेरि यहाँ 3लाई जनाउनु पर्यो। अब हामी अर्को क्वेसन नम्बर 2 गर्छौँ र यो 2 भनेको जुन अर्को च्याप्टरबाट आउने गर्छ, 2 भनेको यो अर्थमेटिक च्याप्टरबाट आउने गर्छ। र यसमा के हुन्छ भन्दाखेरि अर्थमेटिक युनिटबाट आउने गर्छ, जुन इक्जाममा कति 13 मार्क्स आउने गर्छ अर्थमेटिक च्याप्टरबाट, जसमा यो अर्थमेटिकको यो पहिलो च्याप्टर भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्टबाट कति हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टबाट 5 मार्कको आउने गर्छ यस इक्जाममा, जुनमा पहिलो मेन क्वेसन हुन्छ जसमा 3वटा एबिसी गरी सब क्वेसन दिएका हुन्छ। यो क्वेसन हामी सोल्युसन गर्न गइरहेको छौँ। पहिला क्वेसन 2 मा के छ, एकजना के छ भन्दा एकजना सेवानिवृत्त शिक्षकले रु 80,000 2 वर्षको लागि वार्षिक 10% दरले अर्धवार्षिक चक्रवृद्धि ब्याज पाउने गरी एउटा विकास ब्याङ्कमा आफ्नो खातामा जम्मा गरे। अब यो एउटा जम्मा गरेको भन्दा एउटा टिचरले के छ 80,000 रुपियाँ 10% को दरले 2 वर्षको लागि आफ्नो ब्याङ्कमा जम्मा गरे, जुन अर्ध चक्रवृद्धि ब्याजको पाउने गरी राखेको छ विकास ब्याङ्कमा। अब यसमा के छ, एबिसीमा के सोधिएको छ, अर्धवार्षिक चक्रवृद्धि ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याज गणना गरिन्छ लेख्नुहोस्। त्यो कति पटक ब्याज गणना गरिन्छ त्यो लेख्नुपर्ने हो। अर्को बीमा अर्धवार्षिक चक्रवृद्धि ब्याज अनुसार 2 वर्षको अन्त्यमा शिक्षकले कति चक्रवृद्धि ब्याज प्राप्त गर्छ पत्ता लगाउनुहोस्। त्यो ब्याज कति पायो भने सिआई कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने हो। सेमी एनुअलको के छ, semi half yearly compound interest भनेको छ, त्यो पत्ता लगाउनु पर्ने हो। र अर्को सीमा के छ, उही ब्याज दरमा सेम ब्याज दरमा चक्रवृद्धि ब्याज अनुसार रु 80,000 को रकम रु 1,06,480 हुन कति वर्ष लाग्छ पत्ता लगाउनु पर्ने। यसमा हामीलाई टाइम पत्ता लगाउनु पर्ने हो। अब हामी सोल्युसन गर्छौँ। एमा के थियो भन्दाखेरि 4 time is the interest calculated according to semi annual compound interest in 2 years। 2 वर्षमा सेमी एनुअल अर्धवार्षिक चक्रवृद्धि अनुसार 4 पटक ब्याज गणना गर्ने गरिन्छ भन्दाखेरि 2 वर्षमा। अब बीमा हामीलाई के पत्ता लगाउनु पर्ने हो, कम्पाउन्ड इन्ट्रेस्ट। अब त्यसको टिचरको लागि प्रिन्सिपल कति छ, टिचरको लागि 80,000, रेट 10% हो, टाइम भनेको 2 वर्ष हो, सेमी के छ सेमी एनुअल कम्पाउन्ड भनेको यहाँ semi annual compound interest CI equal to what त्यो पत्ता लगाउनु पर्ने। We know that CI equal to P into 1 plus R बटे 200 को पावर 2T minus 1, यो फर्मुला भइहाल्यो यहाँ कम्पाउन्ड इन्ट्रेस्टको, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो यो। यसमा के छ, पी भनेको प्रिन्सिपल 80,000 इन्टु 1 प्लस रेट भनेको 10%, 10 बटे 200 को पावर 2 इन्टु टाइम 2 हो, -1 भइहाल्यो। अब यसमा 2 इन्टु 2 गर्दा 4 भइहाल्यो। अब 1 प्लस 10बाट 200 गर्दा कति हुन्छ, यो सबैलाई गर्दा हामीलाई 1.05 भइहाल्यो। अब 1.05 को पावर 4 गर्दा 1.21550625 भइहाल्यो। अब यसबाट हामीले -1 गर्नुपर्ने हो। त -1 गर्दा कति हुन्छ, 0.21550625 भइहाल्यो। अब यसमा हामीले 80,000ले मल्टिप्लाई गर्दा आरएस 17,240.5 आइहाल्यो। कम्पाउन्ड इन्ट्रेस्ट आइहाल्यो। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको लागि टिचरले यति पाउँछ, त्यो आइसक्यो। अब हामी हेन्समा लेख्नुपर्ने के छ, the teacher receives RS 17,240.5 at the ends of 2 years. अब 2 वर्षको अन्त्यमा टिचरले यति उसले पैसा पाउँछ। अब हामी अर्को गर्छौँ, यसको सी गर्छौँ। सीमा के छ भन्दाखेरि सेम रेट हो भनेको सेम रेट हो, सेम पैसा हो र एनुअल कम्पाउन्ड एमाउन्ट कति छ, 1,06,480 हो। र यसमा हामीलाई टाइम पत्ता लगाउनु पर्ने हो, 1,06,480 पुग्न कति टाइम लाग्छ त्यही रेट अनुसार। र अर्को के छ त्यसमा एउटा ट्विस्ट के छ भन्दाखेरि एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्नुपर्ने हो। तब we know that CA भनेको कम्पाउन्ड एमाउन्ट हो, CA equal to P into 1 plus आरबाट 100 power T भइहाल्यो। यो सेमी के छ भन्दाखेरि एनुअल कम्पाउन्ड इन्ट्रेस्टको यो फर्मुला हो, CA equal to P into 1 plus आरबाट 100 को पावर टी हो। अब यसमा के छ, पी भनेको प्रिन्सिपल 80,000 हो, यहाँ 80,000 भइसक्यो पी। अर्को सिए भनेको कम्पाउन्ड एमाउन्ट दिएको छ जुन 1,06,480 इक्वल टु 80,000 इन्टु 1 प्लस रेट भनेको 10% हो, 10बाट 100 पावर टी भइहाल्यो। टी हामीले पत्ता लगाउनु पर्ने हो। अब यसमा के गर्छौँ हामीले, यो 1,06,480मा हामीले 80,000लाई डिभाइड गर्छौँ, यहाँ डिभाइड गर्छौँ। डिभाइड गर्दा केही आउँछ भइहाल्यो 1.331 आयो। अब यसमा 1 प्लस 10बाट 100 गर्दा यो तिनटैलाई हामीले सोल्युसन गर्दा कति हुन्छ, 1.1को पावर टी आइसक्यो, 1.1 आइसक्यो यहाँ। अब के गर्नुपर्ने, यहाँ 1.1 आइसक्यो। अब यसमा के गर्नु पर्यो, यहाँ 1.331। अब 1.331 भनेको बुझ्नुपर्ने हो 1.1 को क्युब हो। 1.1 को क्युब कति हुन्छ, 1.331 हुन्छ। त्यस कारण यहाँ 1.1 को power cube equal to 1.1 को पावर टी भइसक्यो। अब यसमा के बुझ्नु भने घाताङ्कको नियम अनुसार बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण टी इक्वल टु 3 भइहाल्यो। यहाँ t equal to 3 years answer यहाँ टी 3 भइहाल्यो। त according to the same rate of the yearly compound interest in 3 years will the amount RS 80,000 becomes RS 1,06,480। यो बुझ्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट अनुसार, त्यो कम्पाउन्ड एमाउन्ट अनुसार यसमा के छ भन्दाखेरि 3 वर्षमा उसलाई 1,06,480 रुपियाँ मिल्छ, त्यही हो। अब यो भइसक्यो क्वेसन। अब यस हामी अर्को क्वेसन गर्छौँ, क्वेसन 3 हो जुन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट आउने गर्छ यो क्वेसन। त्यो भनेको अर्थमेटिक नै युनिटको क्वेसन हो। अब यसमा के छ भन्दाखेरि यो इक्जाममा के छ 4 मार्क्सको आउने गर्छ, 4 मार्क्स भनेको 4 मार्क्सको आउने गर्छ इक्जाममा। र यसमा पनि के हुन्छ, मेन एउटा क्वेसन हुन्छ जसमा 3वटा सब क्वेसन दिएका हुन्छ। अब यही क्वेसन पहिला हामी पढ्छौँ। 3 मा के छ, एउटा मिनी बस रु 40 लाखमा खरिद गर्यो, 3 वर्षसम्म प्रयोग गर्दा रु 15 लाख आम्दानी भयो। बसको मूल्यमा प्रति वर्ष 15% को दरले ह्रास आउँछ र 3 वर्षपछि सो मिनी बसको बिक्री गर्यो। यसमा के बुझ्नु पर्यो, यसमा एउटा मिनी बस उसले किन्यो कति 40 लाखमा एउटा मिनी बस खरिदिसक्यो र त्यो 3 वर्षसम्म प्रयोग गर्दा उसले 15 लाखसम्म आम्दानी गरिसक्यो त्यो बसबाट। र अब प्रत्येक वर्ष त्यसको भ्यालु भन्दाखेरि 15%ले डिप्रिसिएट भइसक्यो, ह्रास भइरहेको छ, अब आउँछ भइरहेको छ। अब के छ भन्दाखेरि 3 वर्षपछि सो मिनी बस बिक्री गर्यो। अब 3 वर्षपछि त्यो मिनी बस बिक्री गर्यो भने त्यो बस बिक्री गर्दा उसलाई के छ, अब यसमा कन्डिसन के के छ, एमा यदि बसको खरिद मूल्य रु भी नट वार्षिक मिश्र ह्रास दर आर पर्सेन्ट र बसको टी वर्षपछि मूल्य भिटी भए भिटीलाई भी नट र आर पर्सेन्ट र टीको रूपमा व्यक्त गर्नुहोस्। अब यसलाई हामी व्यक्त गर्नुपर्ने हो, रिप्रेजेन्ट गर्नुपर्ने भन्नाले यसको फर्मुला लेख्नुपर्ने हो। अर्को बीमा के छ, 3 वर्षपछि सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस्। अब 3 वर्षपछि सो बसको बिक्री मूल्य कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। अर्को सीमा उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। अब त्यो कारोबार गर्यो, अब उसलाई नाफा भयो कि नोक्सान भयो 3 वर्षपछि त्यो बस बेच्दा नाफा भएको होला कि नोक्सान भएको होला, त्यो आम्दानी पनि गरेको छ, त्यसमा ह्रास पनि भएको छ बिक्री गर्दा, त्यसकारण यहाँ त्यो पत्ता लगाउनु पर्ने हो। र यो कतै 4 मार्क्स आउने गर्छ एससी एक्जाममा। अब यसमा सल्युसन गर्दा एमा के छ, पहिला हामीलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ यो सबैलाई। त भिटी के छ, भिटी भनेको भ्यालु अफ भनेको यसमा भ्यालु अफ टाइम भनेको टाइम पछिको भ्यालु हो, त्यो हो इक्वल टु भी not भनेको यो प्रेजेन्ट भ्यालु हो, 1 माइनस आरबाटै 100 पावर टी। यसमा के बुझ्नु पर्ने यो के छ भन्दाखेरि यो एकदम सेम भनेको कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको त्यो फर्मुला थियो नि, त्यही फर्मुला हो, तर यसमा के छ माइनसमा भएको छ, डिप्रिसिएसन भएकाले यहाँ माइनस हुन्छ र ग्रोथ भएको हुन्छ भने त्यसमा यहाँ प्लस हुन्छ, त्यही फर्मुला हो। अब हामी बीमा के छ, 3 वर्षपछि त्यो बसको मूल्य कति हुन्छ त्यो पत्ता लगाउन गइरहेको छौँ बीमा। त्यो इनिसियल प्राइस अफ मिनी बसको सुरुवाती प्राइस कति थियो, भी नट, यसै मान्छौँ हामी भी not initial price हो जुन आरएस 40 लाख हो। अर्को रेट अफ डिप्रिसिएसन त्यो ह्रास दर कति हो, रेट 15%। अर्को टाइम टी भनेको 3 वर्ष हो। अब के छ price of the bus after 3 years, अब 3 वर्षपछि त्यो बसको प्राइस कति हो त्यो पत्ता लगाउन गइरहेको छौँ हामी, त्यही हो भिटी। अब we know that VT equal to V naught into 1 minus R बटे 100 पावर टी, यो फर्मुला भयो। अब यसमा हामी सोल्युसन गर्न गइरहेको छौँ। भी नटको भ्यालु कति हुन्छ, इनिसियल प्राइस अफ बसको 40 लाख इन्टु 1 माइनस रेट भनेको 15%, 15 बटे 100को पावर टी भनेको 3 वर्ष हो, त यहाँ 3 भइसक्यो। अब यसलाई हामी सोल्युसन गर्दा अब 15 बटे, अब यसमा के छ 15 बटे 100 गर्दा 0.15 आइसक्यो। अब 0.15मा हामीले 1ले माइनस गर्नुपर्छ। अब 1ले 0.15लाई माइनस गर्दा 0.85 आयो। अब 0.85 को क्युब गर्दा कति हुन्छ, 0.614125 यहाँ आइसक्यो। अब यतिले हामीलाई 40 लाखमा मल्टिप्लाई गर्नुपर्ने, मल्टिप्लाई गर्दा कति हुन्छ, यहाँ भ्यालु आइसक्यो 24,56,500, 24,56,500 यहाँ आइसक्यो। प्राइस भनेको price of the bus after 3 वर्षपछि त्यो बसको प्राइस कति भएर गयो, यहाँ 24,56,500 गएर घटेर त्यति भयो, त्यतिमा बिक्री गरेको छ उसले भनेको छ यहाँ। अब hence the selling price of the bus after 3 years is RS 24,56,500 यहाँ भनिएका छ। अब यति भयो। अब हामी यसको सी गर्छौँ। सीमा के छ, total earning of mini bus. अब त्यो बसबाट उसले कति अर्निङ गरेको छ भने 15 लाख भनेको अर्निङ गरेको छ 3 वर्षमा। अब डिप्रिसिएटेड एमाउन्ट हामीलाई पत्ता लगाउनु पर्ने हो, कति डिप्रिसिएट भनेको त्यसलाई कति घाटा भएको छ त्यो पत्ता लगाउनु पर्ने हो, त्यो कति घटेको छ त्यो पत्ता लगाउनु पर्ने हो, त्यही हो। अब भी not minus भिटी, अब भी not minus भिटी भनेको भी not भनेको 40 लाख, भिटी भनेको भर्खर हामी पत्ता लगाएको थियो, भिटी कति थियो, भ्यालु आफ्टर टाइम भनेको टाइम पछि त्यो भ्यालु कति थियो 24,56,500। अब यतिले माइनस गर्दा कति हुन्छ, आरएस 15,43,500। अब 15,43,500 त्यसमा हामी प्रश्न बुझ्न सकिन्छौँ, हामी अर्न गरेको थियो त्यो बसबाट 15 लाख, तर हामीलाई घाटा भयो कति 15,43,500 भनेको हामीलाई एटोमेटिक लस भएको छ। Now loss calculation गर्छौँ। Loss amount equal to RS 15,43,000 minus 15,043,000, 15,43,500 minus 15 lakh गर्दा कति हुन्छ 43,500, आरएस 43,500 हामीलाई लस भएको छ। अब यसलाई हामी पर्सेन्टेजमा निकाल्छौँ कति पर्सेन्ट लस भएको छ। लस पर्सेन्टेज गर्दा लसबाट भी not, loss भी not भनेको भी not, यो भी नटमा कति भएको छ त्यो पत्ता लगाउनु पर्ने। यो भी नटमा लसबाट भी not into 100% गर्छ। त यसमा हामी लस कति भएको छ यहाँ भएको छ 43,500, 43,500 बटे 40 लाख, भी not भनेको यहाँ 40 लाख छ नि त, भ्यालु इनिसियल प्राइस भनेको त्यो बसको किनेको थियो यतिमा न 40,000मा, 40 लाखमा भनेको यहाँ 40 लाख छ। अब यसलाई मल्टिप्लाई, यसलाई सबैलाई सोल्युसन गर्दा कति हुन्छ 1.08% भनेको उसलाई कति घाटा भएको छ 1.08% उसलाई नोक्सान भएको छ, लस भएको छ त्यो बस किनेकोमा। अब hence the total loss in percentage through the total transaction of the that minibus is 1.08% उसलाई लस भएको छ। अब यो भइसक्यो तिनवटा क्वेसन। अब हामी चौथो क्वेसन गर्न गइरहेको छौँ। जुन यो क्वेसन भनेको त्यो अर्थमेटिकबाट नै हुन्छ, तर यो मनी एक्सचेन्ज भनेको करेन्सी एक्सचेन्ज रेट हुन्छ त्यसबाट आउने गर्छ त्यो च्याप्टरबाट। त्यसमा यो च्याप्टरबाट आउने गर्छ र यो च्याप्टरबाट चार मार्क्सको भनेको 4 मार्क्सको आउने गर्छ यसैमा। यो यसमा पनि सेम हुन्छ प्याटर्न, एउटा मेन क्वेसन हुन्छ, मेन क्वेसनमा चारवटा सब क्वेसन दिएका हुन्छन्, जुन प्रत्येक सब क्वेसनको मार्क्सको अनुसार पहिलोको 2 मार्क्स र दोस्रोको 1 मार्क्स र तेस्रोको भनेको सीको 1 मार्क्स दिएका हुन्छ। अब यसलाई हामी सोल्युसन गर्न गइरहेको छौँ। A man went to bank to exchange भनेको यसमा हामी पहिला के नेपालीमा पढ्छौँ, एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न ब्याङ्कमा गएको छ। अब एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न ब्याङ्कमा गएको छ। अब उसले के अमेरिकी डलर लिनको लागि ब्याङ्कमा गएको छ, किनभने त्यो विदेश जानु छ उसलाई। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलरको खरिद दर अमेरिकी डलरको खरिद दर एकको खरिद दर रु 132, बिक्री दर रु 133 छ भनेको एकको भन्दाखेरि एक डलरको नेपाली रुपिस कति हुन्छ 132 र 133 छ। बिक्री दर भनेको 133 र खरिद दर भनेको 132 छ। अब यसमा क्वेसनमा के छ भन्दाखेरि एमा सो मानिसले रु के छ रु 3,32,500 3,32,500सँग अमेरिकी डलर साट्दा कति डलर प्राप्त गर्दछ पत्ता लगाउनुहोस्। अब के छ भन्दाखेरि एउटा मानिससँग कति छ 3,32,500 रुपियाँ छ, नेपाली रुपियाँ छ। उसलाई अब ब्याङ्कमा गएर साट्दा उसलाई कति अमेरिकी डलर पाउँछ त्यो पत्ता लगाउनु पर्ने हो। अर्को बीमा सोही दिन उसको साथीले अमेरिकी डलर 2800 साट्दा कति नेपाली रुपिस पाउँछ पत्ता लगाउनुहोस्। अब सोही दिन भनेको सोही दिन उसको साथीले के छ 2800 अमेरिकी डलर कन्भर्ट गर्छ नेपालीमा, त्यसलाई कति पाउँछ भने त्यो ब्याङ्कबाट त्यो क्यालकुलेसन गर्नुपर्ने हो। अर्को सीमा 10 दिनपछि अमेरिकी डलर 1को बिक्री दर रु 138.32 हुन्छ भने नेपाली मुद्रा कति प्रतिशत अवमूल्य भएको छ पत्ता लगाउनुहोस्। अब त्यही हो, अब हामीलाई सोल्युसन गर्नुपर्ने हो। अब ए को सोल्युसन गर्दा एमा के छ बाइङ रेट के छ भने NRS $1 equal to NRS 132 छ र selling rate $1 equal to NRS 133 छ। अब टोटल एनआरएस भनेको टोटल एनआरएस हामीले कति कन्भर्ट गर्न आउनुपर्ने हो 3,32,500लाई हामी अमेरिकी डलरमा कन्भर्ट गर्नुपर्ने हो। त्यसमा हामी के छ by using the selling rate, यसमा हामी सेलिङ रेट युज गर्छौँ किनभने ब्याङ्क हामीसित बेच्दैछ, उसले अमेरिकी डलर हामी किन्दैछ भने उसले बेच्दैछ त उसको रेट हामीलाई युज गर्नुपर्ने हो। त्यस कारण यहाँ ब्याङ्कले यहाँ अमेरिकी डलर बेच्दैछ, त्यस कारण यहाँ सेलिङ रेट युज गरेको छ। त एमा के छ $1 इक्वल टु आरएस 133 हुन्छ, एनआरएस 133 सेलिङ रेट हो। अब एनआरएस 1 इक्वल टु 1 बटे 133 भइहाल्यो यहाँ। अब यसमा के गर्नु पर्यो एनआरएस 3,32,500 इक्वल टु कति हुन्छ डलर 1 बटे 133 इन्टु 3,32,500 गर्दा इक्वल टु 2500 भनेको 2500 डलर आइसक्यो। त hence the man receives $2500 while exchange American dollar with RS कति 3,32,500, 3,32,500ले उसले ब्याङ्कमा गएर साट्दा उसलाई अमेरिकी डलर 2500 पाएको छ मानिसले। अब सोही दिन उसको साथीले के छ 2800 डलर पैसा लिएर ब्याङ्कमा जाँदा ब्याङ्कले के गर्छ भन्दाखेरि त्यसबाट साट्दा नेपाली रुपिस मान्छेले कति दिन्छ त्यो पत्ता लगाउनु पर्ने हो। यसमा टोटल युएस डलर 2800 छ। अब 1 भनेको यसमा $1 इक्वल टु एनआरएस 132 हुन्छ। यसमा के युज गर्नुपर्ने हो, यसमा हामीलाई युज गर्नुपर्ने by using the buying rate, किनभने यहाँ ब्याङ्कले हाम्रो डलर पैसा खरिद्दैछ, त्यस कारण यसमा ब्याङ्कले बाइङ रेट युज गर्छ। यसमा $2 भनेको डलर 2800 इक्वल टु एनआरएस 132 इन्टु 2800 गर्दा एनआरएस कति हुन्छ 2,69,600, 2,69,600 उसले पाएको छ, अर्को व्यक्तिले उसको साथीले भन्दाखेरि पाएको छ। हेन्स एनआरएस 2,69,600 his friend receives while exchanging American dollar 2800 in the same day. त्यही दिन उसले एक्सचेन्ज गराएको छ भने कति पाएको छ 2,69,600 उसले पाएको छ। अब बीमा भइसक्यो। अब हामी सी गर्छौँ। सीमा के छ ओरिजिनल सेलिङ रेट भनेको ओरिजिनल सेलिङ रेट कति छ $1 इक्वल टु आरएस 133 हो। न्यू सेलिङ रेट, अब न्यू सेलिङ रेट यसमा क्वेसनमा दिएको छ, जुन सीमा दिएको छ न्यू सेलिङ रेट कति छ बढेको छ $1 इक्वल टु एनआरएस 138.32। अब डिफ्रेन्स यसमा दुइटैको डिफ्रेन्स के त्यो पत्ता लगाउँछु। त डिफ्रेन्स भनेको कति हुन्छ 138.32 माइनस आरएस 133 गर्दा कति हुन्छ आरएस 5.32 भनेको 5.32 को यतिको डिफ्रेन्स छ, दुइटैमा यतिको डिफ्रेन्स छ, न्यू र ओरिजिनल रेटमा यतिको डिफ्रेन्स हो। अब यसमा हामी पर्सेन्टेज पत्ता लगाउँछौँ कति पर्सेन्टको डिफ्रेन्स छ। त now डिभ्यालुएट पर्सेन्टेज भनेको अब अवमूल्य भएको छ भने डिभ्यालुएट भएको छ भने त्यो पत्ता लगाउन गइरहेको छौँ। त आरएस 5.32 बटे 133 इन्टु 100% गर्छौँ, गर्दा कति 4% आइसक्यो। यहाँ 4% त्यो डिभ्यालुएट भएको छ, विमूल्य भएको छ। जुन ओरिजिनल प्राइसबाट कति छ, ओरिजिनल जुन सेलिङ रेटबाट 4% रेट भनेको डिभ्यालुएट भएको छ। Hence after 10 days the selling rate of American dollar 1 becomes Rs 138.32, then by 4% the Nepali currency why devalued. अब नेपाली करेन्सी यतिको डिभ्यालुएट भनेको घटेको छ, त्यो कति 10 दिनपछि त्यो ब्याङ्कको रेट भनेको कति भइहाल्यो, त्यो ब्याङ्कको सेलिङ रेट 138.32 भइसकेको छ। अब क्वेसन नम्बर 5 गर्छु। यसमा हामी क्वेसन नम्बर 5 भनेको त्यो अब के छ मेन्सुरेसनबाट दिएको हुन्छ, जुन मेन्सुरेसन युनिट 3 हो, युनिट 3बाट त्यो पनि जुन 13 मार्क्सको आउने गर्छ एसीमा, जुन मेन्सुरेसन च्याप्टरबाट दिएका हुन्छ। यसमा के छ भन्दाखेरि पहिलो क्वेसनमा 5 को वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 25 सेन्टिमिटर छ। अब यसमा के छ, एबिसी गरी सब क्वेसन 3वटा दिएको हुन्छन्, जुन कति मार्क्सको हुने गर्छ, 4 मार्क्सको एसीमा आउने गर्छ। यो च्याप्टरबाट भनेको एरिया एन्ड भोल्युमबाट कति 4 मार्क्सको आउने गर्छ, त्यही हो। अब वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतह हुन्छ लेख्नुहोस्। यसमा गएको छ त्रिभुजकार सतहहरू लेख्नुपर्ने कतिवटा हुन्छ, वर्गाकार आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सेपका हुन्छ भन्दा त्यो लेख्नुपर्ने। बीमा के छ, उक्त पिरामिडको छटके उचाइ पत्ता लगाउनुहोस्। अब त्यो पिरामिडको छटके उचाइ भनेको स्लाइन्ट हाइट कति हो त्यो पत्ता लगाउनु पर्ने हो। अर्को सीमा उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले रङ लगाउँदा जामा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब उक्त पिरामिडको पुरा सतहमा भनेको टोटल एरियामा हामीलाई पेन्टिङ गर्दा रु 5 का दरले पेन्टिङ गर्दा कति खर्च लाग्छ त्यो पत्ता लगाउनु पर्ने हो। यसको सोल्युसन गर्दा पहिला एक गर्छौँ हामी, कतिवटा भनेको कतिवटा भन्यो त्यो पत्ता लगाउनु। त्रिभुजकार सतहहरू कतिवटा छ त 4वटा हुन्छ। There are 4 triangular surface in the square based pyramid. Square based पिरामिडमा 4वटा ट्रिएङ्गुलर सर्फेस हुन्छ। अर्को बीमा के छ हामीले पत्ता लगाउनु पर्ने पिरामिडको छटके उचाइ स्लाइन्ट हाइट कति हो पिरामिडको। त्यसको लागि हामी पहिला गिभेन डाटामा के के छ, भर्टिकल हाइट यहाँ दिएको छ पिरामिडको 21 सेन्टिमिटर हो यहाँ। अर्को लेन्थ अफ बेस, बेसको लेन्थ कति दिएको छ 20 सेन्टिमिटर हो। अर्को स्लाइन्ट हाइट हामीलाई पत्ता लगाउनु पर्ने हो, त्यही हो। अब यसमा हामी फर्मुला युज गरेर गर्छौँ। युनिट हाइट, यो स्लाइन्ट हाइटको एल हो, slant height L equal to कति हुन्छ square root h square plus a बटे टूको होल स्क्वायर, ए बटे टूको होल स्क्वायर मतलब बेसको हाफको होल स्क्वायर हो, बेसको हाफको होल स्क्वायर हो। अब यसमा गर्दा स्क्वायर रुट एच भनेको कति हो 21 सेन्टिमिटर हो, त 21 को होल स्क्वायर प्लस ए भनेको 20 हो, 20 बटे टूको होल स्क्वायर। अब 20 बटे 2 गर्दा 10 भइहाल्यो, 10 को होल स्क्वायर यहाँ 21 को होल स्क्वायर गर्दा कति हुन्छ 441 प्लस 10 को होल स्क्वायर गर्दा 100 भइहाल्यो। दुइटैलाई सम गर्दा कति हुन्छ स्क्वायर रुट 541 भइहाल्यो, 541। अब यसलाई स्क्वायर रुटलाई हामीलाई हटाउँदा कति हुन्छ L equal to 23.25 centimetre. यहाँ स्लाइन्ट हाइट कति आइसक्यो 23.25 यहाँ आइसक्यो। Hence the slant height of a pyramid is 23.25 centimetre यहाँ भइसक्यो। अब सीमा गर्छु, यसको सीमा के छ, the total surface area of pyramid TS equal to 2AL plus A square. अब टोटल सर्फेस अफ पिरामिडको यो फर्मुला हो 2L plus A square हो। अब यसमा गर्दा हामीलाई 2 इन्टु ए भनेको कति हो बेस हो 20 इन्टु 23 भनेको एल भनेको स्लाइन्ट हाइट 23.25 भर्खर हामी पत्ता लगाएको छ त्यही हो, प्लस बेस भनेको बेसको स्क्वायर भनेको 20 को होल स्क्वायर हो। अब यसमा हामी 2 इन्टु 20 इन्टु 23.25 गर्दा 930 आइसक्यो, प्लस 20 को होल स्क्वायर गर्दा 400 हुन्छ। अब दुइटालाई सम गर्दा 1330 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो। अब हामीलाई पेन्टिङ गर्दा त्यो कति खर्च लाग्छ त्यो पत्ता लगाउन गइरहेको छौँ। त हामीलाई रेट दिएको छ, रेट अफ पेन्टिङ are भनेको हामीले डिनोट गरेको छौँ R equal to RS per square सेन्टिमिटरको लागि कति दिएको छ 5 RS 5 per square centimetre दिएको छ। अर्को total cost of painting TC equal to TSA into rate, total surface area into rate गर्छौँ हामी। टोटल सर्फेस एरिया 1330 इन्टु रेट भनेको कति हुन्छ आर भनेको 5 हो, त 5 मल्टिप्लाई गर्दा आरएस 6650 आइसक्यो। टोटल खर्च हामीलाई पेन्ट गर्दा त्यो कति हुन्छ पिरामिडको स्क्वायर बेसेड पिरामिडको हामीलाई टोटल सर्फेसलाई पेन्टिङ गर्दा 6650 रुपियाँ खर्च लाग्छ। Hence the total cost of painting the total surface area of pyramid at the rate of RS 5 per square centimetre is RS 6650 यहाँ भइसक्यो। अब हामी अर्को क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6 मा के छ, चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारमा अर्धव्यास बराबर हुन्छ। बेलनाको उचाइ 40 सेन्टिमिटर, सोलीको उचाइ 24 सेन्टिमिटर र सोलीको आधार अर्धव्यास 7 सेन्टिमिटर दिएको छ। अब यसमा हामी यहाँ फिगरमा हेर्न सकिन्छौँ। सोलिड भनेको सिलिन्डरको हाइट भनेको 40 सेन्टिमिटर हो र अर्को कोन हो। यहाँ कोन भनेको यो कोनको हाइट भनेको 24 सेन्टिमिटर र यो सोलिडको अथवा कोनको रेडियस हुन्छ कति भन्दाखेरि यो रेडियस 7 सेन्टिमिटर यहाँ दिएको छ। अब यसबाट हामीलाई सोल्युसन गर्नुपर्ने हो। सोल्युसन एमा के छ भन्दाखेरि सोलीको आधारमा अर्धव्यास र छड्के उचाइ दिएको छ। यसमा सोलीको आधारमा के छ, सोलीको आधार र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहहरू क्षेत्रफल पत्ता लगाउनुहोस्। वक्र सतहको भनेको कर्भ सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो। अर्को बीमा के छ, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। अब यो सोलिड अब्जेक्टको भोल्युम कति हो त्यो पत्ता लगाउनु पर्ने हो बीमा। र सीमा बेलनाकार भागको आयतन र सोलीको भागको आयतन तुलना गर्नुहोस्। यो यसको तुलना गर्नु पर्ने, यसको भाग र यसको भागको आयतन भोल्युमलाई हामीलाई कम्पेयर गर्नुपर्ने हो। अब यो भनेको एरिया एन्ड भोल्युम च्याप्टरबाट नै हुन्छ र यो जुन कति हो यो 4 मार्क्सको आउने गर्छ र यो 4 मार्क्स यसभन्दा पहिलाको 4 मार्क्स थियो, टोटल 8 मार्क्स हुन्छ र अर्को एउटा अझै च्याप्टरबाट आउने गर्छ, त्यो सबै मिलाएर टोटल 13 मार्क्सको आउने गर्छ एसीमा इक्जाममा। अब सोल्युसन गर्दा यसमा के हुन्छ, सोल्युसन एमा के छ त्यसको the curve surface area of cone CS equal to pi RL। अब यसमा कर्भ सर्फेस एरिया अफ कोनको हामीले फर्मुला लेख्नुपर्ने हो, त्यही हो पाई आरएल हुन्छ। Curve surface area pi RL हुन्छ, कर्भ सर्फेस एरिया अफ कोनको पाई आरएल हुन्छ। अब बीमा के छ, बीमा given data height of a cone h1 हामीले मानेको छौँ h1 20 centimeter, height of a cylinder h2 equal to 40 centimeter र हाइट र total height of a solid 64 centimeter। अर्को कमन रेडियस भनेको दुइटैको कमन साझा रेडियस कति हो 7 सेन्टिमिटर हो। अब you know that अब हामीलाई सोलिड सब्जेक्टको टोटल भोल्युम पत्ता लगाउनु पर्ने हो। त volume of solid object equal to volume of cone plus volume of cylinder दुइटैलाई हामी सम गर्दा सोलिडको एउटा ठोस वस्तुको आइहाल्छ। भोल्युम अफ कोनको भोल्युमको फर्मुला के छ, 1/3 पाई आर स्क्वायर h1 हो। h1 भनेको यो हाइट अफ अ कोन हो h1 plus pi r square h2 भनेको यो h2 भनेको सिलिन्डरको हाइटको h2 40 centimetre. अब यसलाई हामी मल्टिप्लाई गर्छौँ 1/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु भन्दाखेरि आरको भ्यालु कति हुन्छ, रेडियस साझा रेडियस कमन रेडियस हो 7 7को square into h1 24 24 plus अब पाई भनेको 22/7 आर भनेको रेडियस हो 7को स्क्वायर इन्टु h2 भनेको 40 हो सेन्टिमिटर, त 40 सेन्टिमिटर भइसक्यो यहाँ। अब यसलाई हामी सोल्युसन गर्दा यतिसम्म हामी सोल्युसन गर्दा यो कोन पार्टको एरियाको भोल्युम कति भइहाल्यो 1232, कोनको भोल्युम 1232 आइसक्यो र अर्को यसको सिलिन्डरको भोल्युम गर्दा यसलाई मल्टिप्लाई गर्दा सबैलाई गर्दा कुन छ 6160 आइसक्यो सिलिन्डरको। अब यो दुइटैलाई सम गर्दा एउटा सोलिड अब्जेक्टको भोल्युम आइसक्यो कति 7392 क्युबिक सेन्टिमिटर टोटल भोल्युम आइसक्यो सोलिड अब्जेक्टको। अब hence the volume of the solid object is कति हुन्छ 7392 क्युब सेन्टिमिटर भनेको यो क्युब सेन्टिमिटर आइसक्यो, क्युबिक सेन्टिमिटर त्यसको टोटल भोल्युम। अब हामी सीको गर्छौँ कम। अब हामी सीमा के छ गिभेन डाटा कम्पेयर गर्नुपर्ने हो। सीमा compare the volume of cylinder part and volume of the conical पार्टको दुइटैलाई हामीले कम्पेयर गर्नुपर्ने हो। The volume of cylindrical part बटे volume of conical part equal to pi r square h2 हो। यो फर्मुला हो, पाई आर स्क्वायर h2 हो भोल्युम अफ सिलिन्डरको। अर्को भोल्युम अफ कोनिकल पार्टको लिए 1/3 पाई आर स्क्वायर h1 हो। यो भनेको यो रेसियोमा आउँछ भन्दाखेरि यही त्यही हो। अब यसलाई हामी के गर्छ, यो पाई आर स्क्वायर यसमा भएको पाई आर स्क्वायरलाई माइनस यो भनेको यो डिभाइड गरेर जान्छ, बाँकी रह्यो के h2 माथिको h2 र बटे 1/3 h1 भयो। अब यसलाई हामी गर्दा के हुन्छ, यो 3ले माथि गएर मल्टिप्लाई हुन्छ, 3ले माथि गएर मल्टिप्लाई हुन्छ कि 3 h2 बटे h1 भइहाल्यो। अब 3 h2को भ्यालु कति छ 42 हो, 40 हो, 3 इन्टु 40 बटे h1को भ्यालु 24। यसलाई हामी सोल्युसन गर्दा के हुन्छ 5 आइसक्यो यहाँ। 5 टाइम्स भनेको कसरी बुझ्नु पर्यो, कोनिकलको भन्दाखेरि कोनिकलको भोल्युमभन्दा 5 गुणा बढी सिलिन्डरको भोल्युम छ, त्यही बुझ्नु पर्यो यहाँ आएको छ। अब हामी क्वेसन नम्बर 7 गर्छौँ। क्वेसन नम्बर 7 भनेको यो क्वेसन नम्बर 7 एरिया एन्ड volume नै च्याप्टरबाट हुन्छ। त्यो तिनवटा क्वेसन आउने गर्छ एरिया एन्ड भोल्युमबाट, तिनवटा क्वेसन हो। अब यसमा भनेको कति हुन्छ, 5 मार्क्स आउनु गर्छ। 5 मार्क्स भनेको टोटल 13 मार्क्स हुने गर्छ। अब यसमा एउटा आयतकार, यसमा के छ, एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः दिएको छ यहाँ 14 फिट, 13 फिट र 10 फिट। उक्त कोठामा 13 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल छन् र दुईवटा 6 इन्टु 3 के छ, 6 फिट इन्टु 3 फिटका ढोका छन्। अब यति भनेको रुमको लम्बाइ, चौडाइ, हाइट यहाँ दिएको छ। तिनवटा भनेको किनारा भएको दुईवटा वर्गाकार झ्यालहरू छन् र छवटा भनेको दुईवटा के छ भन्नाले ढोका पनि छ यहाँ 6 फिट, 6 इन्टु 3 फिटको ढोका छ। अब एमा के छ, ढोका र झ्याल बाहेक उक्त कोठाको चार भित्र सिलिङ प्रति वर्ग फिट रु 360 को दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्, त्यो पत्ता लगाउनु पर्ने हो। अर्को बीमा के छ, बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउन प्रति वर्ग मिटर पहिलोको भन्दा 1/4 बढ्दा जम्मा खर्च कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। अब यसलाई हामी सोलुसन गर्छौँ। यसमा सोलुसन नम्बर एमा गर्दा हामीले के हुन्छ, पहिला गिभन डाटा के के छ, लेन्थ अफ रुमको 14 फिट हो, लेन्थ अफ रुम भनेको 13 फिट र ब्रेथ अफ रुम 13 फिट हो, हाइट अफ रुमको 10 फिट हो र एरिया अफ 2 विन्डोको लागि एउटा विन्डोको लागि एरिया कति छ, 2 इन्टु 3 को स्क्वायर हो। या 2 इन्टु 3 को स्क्वायर इक्वल टु 18 स्क्वायर फिट भइहाल्यो। र एरिया अफ 2 डोरको लागि 2 इन्टु 6 इन्टु 3 गर्दा कति हुन्छ, 36 स्क्वायर फिट यहाँ भइसक्यो यसको एरिया अफ डोरको। अब you know that area of four wall and ceiling include door and window. अब हामीलाई एरिया फोर वाल अरू सेलिङ सहित हामी के गर्छौँ, यसमा इन्क्लुडेड छ डोर एन्ड डोर र अर्को विन्डोको एरिया इन्क्लुडेड भएको छ यसमा। 2H यसको फर्मुला के हो, ए वानको लागि 2H L plus B plus L into B यो फर्मुला भयो। अब यसमा हामी यसको भ्यालुहरू पुट गरेर सल्युसन गर्दा के हुन्छ, 2 इन्टु एच भनेको 10 फिट हो, 10। अब एल प्लस बी, एल भनेको 14 हो, 14 प्लस बी भनेको 13 हो, 13 फिट। र अर्को प्लस अब एल इन्टु बी भनेको 14 इन्टु 13 भइसक्यो यहाँ। अब 2 इन्टु 10 गर्दा अब 14 प्लस 13 गर्दा 27 भइहाल्यो यहाँ, 27 र प्लस यो दुइटालाई मल्टिप्लाई गर्दा 14 इन्टु 13 गर्दा 182 भइहाल्यो। अब हामीले यो तिनवटालाई मल्टिप्लाई गर्छौँ, 2 इन्टु 10 इन्टु 27 मल्टिप्लाई गर्दा 540 प्लस 182 दुइटालाई सम गर्दा 722 square feet total area of room भनेको total area of four wall and सेलिङको आइसक्यो, included door and window included छ, त्यसमा माइनस भएको छैन, डिडक्सन भएको छैन। अब now area of four wall and ceiling exclude window and door. अब एक्सक्लुड भनेको त्यो बाहिर भनेको त्यो डिडक्सन गरेर त्यसको एरिया कति छ, A2 equal to A1 minus area of window minus area of door गर्दा 722 माइनस 18 माइनस 36 गर्दा कति हुन्छ, 668 स्क्वायर फिट यहाँ आइसक्यो। यति एरिया हो, यति एरियामा हामीलाई रङ लगाउनु पर्ने हो। अब रेट अफ पेन्टिङको लागि आर इक्वल टु कति 36 पर स्क्वायर फिटको लागि 36 रुपियाँ लाग्छ भने total cost of painting TC equal to A2 into rate भनेको A2 into rate हो। A2 भनेको कति भर्खर हामी पत्ता लगाएका छौँ, 668 इन्टु 36 गर्दा आरएस 24,048 भनेको 24,048 रुपियाँ यहाँ लाग्छ पेन्टिङको लागि। अब hence RS 24,048 cost to paint four walls and ceiling of the room excluding door and windows at the rate of RS 36 per square feet यहाँ भएको छ। अब हामी बीमा के छ, बीमा new rate of painting R equal to 36 बटे कति 36 प्लस 36 बटे 3 भनेको एक तिहाई भनेको त्यो त्यसमा हामी त्यही हो, एक तिहाई होइन, एक तिहाई गर्दा इक्वल टु 48 भइसक्यो। यहाँ 48 पर स्क्वायर फिट यहाँ 48 पर स्क्वायर फिट। अब विन्डो अब new total cost of painting TC equal to A2 into R, A2 into R, A2 भनेको 668 इन्टु 48ले गर्दा आरएस 32,064 यहाँ आइसक्यो, 32,064 यहाँ आइसक्यो। त डिफ्रेन्स दुइटैको डिफ्रेन्स के छ, आरएस 32,064 माइनस 24,048 गर्दा कति हुन्छ, 8,016 रुपियाँ यसको बिचको डिफ्रेन्स आइसक्यो। त्यो न्यु रेन्ट र पहिलाको ओल्ड रेटमा त्यसको आइसक्यो। त्यो हेन्स आरएस 8,600 8,016 the total cost will increase to paint to same parts If the cost of painting per square meter is increased by 1/3 of what is will before due to increase in the market price. अब मार्केट प्राइस बढेको छ कति, एक तिहाई भनेको एक तिहाई मार्केट प्राइस बढेको कारणले उसलाई पेन्टको के छ 8016 रुपियाँ अझ बढी तिर्नुपर्ने थियो उसलाई। अब यो भइसक्यो। अब हामी क्वेसन नम्बर 8 गर्छौँ। क्वेसन नम्बर 8 मा के छ, यो भनेको क्वेसन नम्बर 8 हो। यसमा भनेको अल्जेब्राबाट आउने गर्छ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा हामी के छ 3 र 24, 3 र 243 का बिचमा चारवटा गुणस्तरीय मध्यमहरू छन्। यसमा के छ, there are 4 geometric means between 3 and 243, बिचमा चारवटा मिन्स दिएको छ। अब एमा के छ, पहिलो पद ए, अन्तिम पद बी र अन्तिम पद बी र अर्को गुणोत्तर मध्यममा सङ्ख्या एन दिएको अवस्थामा समान अनुपात 9 के समान अनुपात निकाल्ने सूत्र लेख्नुहोस्। यसमा के छ, first term A, last term B and the numbers of geometric means n are the given. Write the formula of the calculation of the common ratio in the given condition. अब यो कन्डिसनमा कमन रेसियो के हो त्यो लेख्नु छौँ। अर्को बीमा दिए के छ, what is the third means of the given series, find it. अब थर्ड मिन्स कति हो त्यो पत्ता लगाउनु पर्ने, त्यसको भ्यालु। अर्को सीमा in arithmetic means and geometric means between 3 and 243 which one is the greater and by how much compare. अब दुइटालाई कम्पेयर गर्नुपर्छ कुन ठुलो छ। अब सोल्युसन गर्दा एमा के छ, कमन रेसियो त आर इक्वल टु बी बटे ए, बी बटे को पावर 1 बटे एन प्लस 1 हो। यो फर्मुला भइसक्यो कमन रेसियोको। अब यसमा के छ, यो जियोमेट्रिक भनेको यो अर्थ सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट आउने गर्छ, जुन मेन्सुरेसन युनिट के छ भन्दाखेरि यो अल्जेब्रा युनिटबाट के छ 15 मार्क्स आउने गर्छ। भन्दाखेरि यो के छ 15 मार्क्स आउने गर्छ, त्यो 15 मार्क्स आउने गर्छ। र यसमा के छ सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट कति 4 मार्क्स आउने गर्छ, जसमा हामी पहिलोको गर्दा 1 मार्क्स र दोस्रोको बी, दोस्रोको 2 र तेस्रोको सीमा 1 मार्क्स मिल्छ। त ए भइसक्यो। अब बीमा हामी के छ तेस्रो श्रेणी पत्ता लगाउँछौँ। त फर्स्ट टर्म भनेको 3 हो, फर्स्ट टर्मलाई ए डिनोट गर्छु, लास्ट टर्म बी भनेको 243 हो। अनि नम्बर्स अफ मिन के छ 3वटा, कमन रेसियो कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने पहिला। We know that R equal to B बटे ए को पावर ए 1 बटे एन प्लस 1 हो। अब यो फर्मुला हामी प्रयोग गरेर यो डाटाहरू पुट गर्दा कति त्यसको भ्यालु आउँछ त्यो पत्ता लगाउन गइरहेको छ। त बीको भ्यालु 243 बटे ए को भ्यालु 3 हो र 1 बटे 3 प्लस 1, एन भनेको 3 हो, 3 प्लस 1, अब यसलाई गर्दा 1 बटे 4 भइहाल्यो। यो 243मा 3 डिभाइड गर्दा 81 भइहाल्यो। अब 81 भनेको हामी 3 को पावर 4 गर्दा 81 भइहाल्यो, 3 को पावर 4 को पावर 1 बटे 4। अब पावर पललाई मल्टिप्लाई हुन्छ, पावर पललाई मल्टिप्लाई हुन्छ, घाताङ्कको नियम हो। त्यस कारण 4 इन्टु 1 बटे 4 गर्दा 4 4ले कटेर जान्छ, के बाँकी रहन्छ 3, R equal to 3, common ratio यसको 3 आइसक्यो। के छ हामीले पत्ता लगाउनु पर्ने बीमा थर्ड मिन्स भनेको तेस्रो मिन कति थियो, त M3 equal to AR cube हो, AR cube 3 into 3 को पावर 3 हुन्छ, 3 इन्टु 3 को पावर 3 भनेको 27। अब 3 इन्टु 27 गर्दा 81 यहाँ आइसक्यो, 81 यहाँ थर्ड मिन हो 81। अब सीमा डिफ्रेन्स पत्ता लगाउनु पर्यो। डिफ्रेन्स के छ, एजिएम र जियोमेट्रिक मिन भनेको अर्थमेटिक मिन अर्को जियोमेट्रिक मिनको दुइटैको डिफ्रेन्स पत्ता लगाउनु पर्ने हो। ए प्लस बी बटे 2 माइनस स्क्वायर रुट एबी। अब ए भनेको के छ 3 प्लस बी भनेको 243 बटे 2 माइनस स्क्वायर रुट ए भनेको 3 इन्टु बी भनेको 243। अब दुइटाले मल्टिप्लाई गर्दा कति हुन्छ भने दुइटाले मल्टिप्लाई गरेर स्क्वायर रुट बाहिर गर्दा 27 हुन्छ र यसमा हामीलाई सबै गरेर गर्दा कति हुन्छ 3 प्लस के छ 3, यो 243 प्लस 3 गरेर 246 बटे 2 गर्दा 123 भइहाल्यो, यहाँ 123। अब 123मा 27लाई माइनस गर्दा 123मा 27 माइनस गर्दा कति हुन्छ 96 यहाँ भइहाल्यो, कमन डिफ्रेन्स 96 भइहाल्यो, 96 भइहाल्यो, एन्सर यही भइहाल्यो। अब हामी क्वेसन नम्बर 9 गर्छौँ। क्वेसन नम्बर 9 भनेको क्वाड्रेटिक इक्वेसनबाट आउने गर्छ, जो अल्जेब्रा युनिटको नै हुन्छ, जुन लेसन के हुन्छ, लेसन भनेको 9 लेसन हुन्छ, जुन के छ क्वाड्रेटिक इक्वेसनबाट आउने गर्छ। यो क्वेसन आउँछ र यो च्याप्टरबाट क्वाड्रेटिक इक्वेसन च्याप्टरबाट कति हुन्छ 4 मार्क्सको क्वेसन आउने गर्छ। यसमा के छ पहिला क्वेसन पढ्छौँ हामी। क्वेसन के छ, the perimeter and the area of rectangular ground are 16 meter and 260 square meter. यसमा के छ पेरिमिटर दिए एउटा रेक्टेङ्गुलरको एउटा रेक्टेङ्गुलर मैदानको पेरिमिटर कति छ, परिधि यहाँ दिएको छ पेरिमिटर 66 मिटर र अर्को यस एरिया भनेको 260 वर्ग मिटर यहाँ एरिया दिएको छ। अब एमा के भनिएको छ, वर्ग समीकरण। अब वर्ग समीकरण भने क्वाड्रेटिक इक्वेसनको हामी युज गरेर ax square plus bx plus c equal to 0 र a not equal to 0 हुन्छ। भनेको a not equal to 0, यो जहिले पनि ए 0 हुँदैन, यो भेरिएबल जहिले पनि 0 हुन सक्दैन। A not equal to 0 मा एक्सको मूलहरू के उल्लेख गर्नुहोस्। अब के छ, isolate the roots of x in the quadratic equation. अब बीमा के छ, दिएको खेलको के छ, find the length and breadth of the given ground. अब दिएको ग्राउन्डको लेन्थ र ब्रेथ पत्ता लगाउनु पर्ने हो। अर्को सीमा how many pieces of the land can be made with dimension 313 into 40 square meter from the rectangular field. अब यसमा त्यो टोटल एरिया मध्ये 3 13 इन्टु 4 भनेको 13 इन्टु 4 को कतिवटा स्क्वायर मिटरको हामीलाई पिसेस हटाउन सकिन्छ, त्यो कतिवटा पिसेस बन्न सकिन्छ त्यो प्लटिङ गर्दा, त्यो पत्ता लगाउनु पर्ने हो। अब पहिला ए को हामी फर्मुला लेख्छौँ। यसको फर्मुला के हो, एक्स इक्वल टु, त्यसको x equal to minus b plus minus square root b square minus 4ac बटे 2a। यो फर्मुला भयो क्वाड्रेटिक इक्वेसनको, यो मेन फर्मुला हो, यो याद गर्नुपर्ने, इक्जाममा एकदमै आउने गर्छ, एकदमै हो। अब यसको बी गर्छु। बीमा के छ, पहिला हामी लेन्थ ब्रेथ पत्ता लगाउन गइरहेको छौँ यसको। त पेरिमिटरको के छ, पेरिमिटर भनेको 2, पेरिमिटरको फर्मुला के हो, 2 into L plus B हो। के छ, 2 into L plus B हो, जुन रेक्टेङ्गुलर सर्फेसको लागि हो, रेक्टेङ्गुलर एरियाको लागि त्यो फर्मुला हो। त 2 into L plus B equal to 66 दिएको छ भने एल प्लस बी भनेको L plus B equal to 66 बटे 2 हुन्छ। अब गर्दा L plus B equal to 33 हुन्छ, त एल इक्वल टु कति हुन्छ, 33 माइनस बी। यो एउटा इक्वेसन भइहाल्यो, यसै एउटा इक्वेसन मान्ने। अर्को बीमा area of rectangular ground 33 minus b, अब 33 माइनस बी इन्टु बी हुन्छ, किनभने यहाँ एलको भ्यालु एल इन्टु बी हुन्छ, एरिया अफ रेक्टेङ्गुलरको फर्मुला एल इन्टु बी हुन्छ। एल भनेको कति हो, एल भनेको 33 माइनस बी हो, इन्टु बी भइहाल्यो, इक्वल टु 260 भइहाल्यो। अब यसमा के छ, यो बीले 33 मा मल्टिप्लाई गर्ने र यो बीले माइनस बीमा मल्टिप्लाई गर्दा कति हुन्छ, 33b minus b square equal to 260। अब यसलाई हामी के गर्छौँ, यो सबैलाई यहाँ इक्वलकै यहाँ राइट साइडतर्फ लैजाने। अब सबैले यहाँ राइट साइडतर्फ लैजाँदा कति हुन्छ, यो के छ प्लस के छ यहाँ प्लस 33 बी छ भने यहाँ गएर माइनस 33 बी भइहाल्यो, यो माइनस बी स्क्वायर छ भने यहाँ गएर प्लस बी स्क्वायर भइहाल्यो। अब के गर्नुपर्ने यसमा हामीलाई, अब के छ बी स्क्वायर माइनस, अब यो हामी एसेन्डिङ अर्डरमा लेख्नु, पहिला हामी के गर्छौँ p square minus 33 b plus 260 equal to 0 भइहाल्यो। उसलाई सेम हो, यहाँ यो इक्वल यहाँ गएर यहाँ इक्वल भइरहेको छ, पछाडि गएको छ इक्वल यहाँ बी स्क्वायर माइनस। अब यसमा के गर्नुपर्ने हो, फर्स्ट इन्टु लास्ट हो, first into last method use गरेर हामीलाई यसलाई फ्याक्टराइजेसन गरेर हामी एल र बीको भ्यालु पत्ता लगाउन गर्छौँ। यसबाट त पहिला हामी के गर्नु पर्यो, यहाँ बुझ्नु पर्यो। फर्स्ट इन्टु लास्ट गर्दा यसमा के छ, प्रोडक्ट गर्दा कति आउनु पर्ने हो, प्रोडक्ट गर्दा 260 आउनु पर्ने हो। 1 इन्टु 260 गर्दा 260 हुनु पर्यो प्रोडक्ट गर्दा, र सम गर्दा जोड्दा माइनस 13 बी आउनु पर्यो, माइनस 33 बी आउनु पर्यो सम गर्दा। फर्स्ट इन्टु लास्टको मेथड हो। त b square minus b, b square minus b 20 plus भनेको 20 प्लस 13 गर्दा कति छ, 20 प्लस 13 गर्दा 33 भइहाल्यो, माइनस 33 बी हुन्छ र यसलाई मल्टिप्लाई गर्दा 260 भइहाल्यो, प्लस 260 इक्वल टु 0। अब बी स्क्वायर माइनस, अब यो माइनस बीले यो 20 र प्लस 13 मल्टिप्लाई गर्छौँ, गर्दा के हुन्छ, b square minus 20 b minus 13 b plus 260 equal to 0। अब और बी यो यसबाट हामी यो दुइटैबाट कमन के लिन सकिन्छ, बी कमन बी लिँदा यसमा भएको एउटा बी र माइनस 20 बाँकी रह्यो, यहाँ कमन बी भइसक्यो, माइनस 20 बी भइसक्यो। अर्को यहाँ माइनस, यसबाट यो दुइटैबाट हामी कमन के लिन सकिन्छ, माइनस 13 भने माइनस 13 कमन लिँदा बाँकी रहेको यसमा भएको एउटा बी र यसमा भएको 20, 20 इन्टु 13 गर्दा यसमा भएको 20 बाँकी रहन्छ, त minus b minus 20 equal to 0 भइहाल्यो। अब यसमा के छ, मिलो मिलो एक ठाउँमा लेख्ने, एउटा लेख्न भनेको मिलो मिलो के छ, बी माइनस 20 र बी माइनस 20 एउटा लेख्न, त बी माइनस 20 भइसक्यो। अर्को बाँकी रहेको के छ, बी माइनस 13, बी माइनस 13 के छ, b minus 13 equal to 0। यसमा अब दुईवटा कन्डिसन आयो, अब दुईवटा कन्डिसन आयो भने अब हामी दुइटालाई गर्नु पर्यो। त बी पहिला के गर्छौँ, आइदर पहिला b minus 20 equal to 0 गर्दा बी इक्वल टु 20, अब बी इक्वल टु 20 भयो अब फेरि हामी बी माइनस 13 गर्दा बी इक्वल बी माइनस 13 equal to 0 भइसक्यो भने बी इक्वल टु 13 हुन्छ, किनभने यो प्लस छ, प्लस राइटतर्फ जाँदा यो प्लसमा भइहाल्छ, माइनस गएर प्लसमा चेन्ज हुन्छ, प्लस माइनसमा चेन्ज हुन्छ, त्यही हो। अब बीको भ्यालु दुईवटा आयो, 20 र 13। यसलाई हामी अब के गर्छौँ, उसमा putting the value of b, अब 20 भनेको putting b equal to 20 on equation 1मा। अब इक्वेसन 1मा बीको भ्यालु 20 राख्दा कति हुन्छ त्यसको, अब L equal to 20, L equal to 33 minus b थियो भने 33 माइनस बी भनेको 20 हो, 20 गर्दा 13 आयो। 13 भनेको यो इम्पोसिबल, किनभने यहाँ बी हामी ब्रेथ भनेको त 20 राख्यो र लेन्थ आयो 13 फिट भनेको त यसो इम्पोसिबल हुन सक्दैन, किनभने ब्रेथ ठुलो हुँदैन, लेन्थ ठुलो हुन्छ, लेन्थ ठुलो हुन्छ र ब्रेथ सानो हुन्छ, कम्पेयर दुइटालाई गर्दा त्यो इम्पोसिबल भइहाल्यो। अब putting the value of b equal to 13, अब बीको भ्यालु 13 राख्दा हामीलाई कति हुन्छ, यो इक्वेसन 1मा राख्दा 33 माइनस 13 गर्दा 20। अब लेन्थ 20 मिटर भयो, अब ब्रेथ कति हुन्छ 13 मिटर भयो। अब त्यो यो सम्भावना छ, यो के छ मिटरमा आइसक्यो, यो 20 मिटर र यो 13 मिटर। त again putting the value of L equal to 20, अब एगेन एलको भ्यालु 20 गर्दा कति हुन्छ 20 इक्वल टु 33 माइनस बी गर्दा b equal to 33 minus 20 गर्दा 13 आइसक्यो, 13 मिटर। त बीको भ्यालु 13 मिटर, अर्को एलको भ्यालु 20 metre. Hence the length and breadth of the given ground are 20 meter and 13 meter respectively. अब के छ लेन्थ भनेको 20 मिटर हुन्छ र ब्रेथ भनेको 13 सेन्टिमिटर यहाँ आइसक्यो यो सोल्युसन गरेर। अब हामी सीमा गर्छौँ, सीमा भनेको 13 इन्टु 4 को कति नम्बर्स अफ प्लट आटाउन सकिन्छ त्यो पत्ता लगाउन गइरहेका छौँ। The area of rectangular ground, area of rectangular ग्राउन्डको area कति हुन्छ 260 स्क्वायर मिटर दिएको छ, 260 स्क्वायर मिटर। अब area of plot, area of one plot कति हुन्छ 13 इन्टु 4 को हो, 13 इन्टु 4 गर्दा 52 स्क्वायर मिटर आइसक्यो। अब नम्बर्स अफ प्लट, अब नम्बर्स अफ प्लट कति हुन्छ एन इक्वल टु एन बटे ठुलो एन बटे एन बटे ए हुन्छ भने एन बटे ए भने एन बटे भनेको यहाँ ठुलो ए भनेको कति 260, 260 बटे कति हुन्छ 52 गर्दा 5 आयो। अब 13 इन्टु 13 मिटर इन्टु 4 मिटरको स्क्वायर एरिया भनेको कति हुन्छ 5वटा, त्यसमा 8 आउन सकिन्छ, प्लटिङ गर्न सकिन्छ त्यो एरियामा 260 स्क्वायर मिटरमा 5वटा हामी त्यति बराबरको 52 स्क्वायर मिटर बराबर 5वटा ग्राउन्ड हामीले त्यसमा प्लटिङ गर्न सकिन्छ, त्यही हो। अब सीमा भयो। अब क्वेसन नम्बर 10, यो क्वेसन नम्बर 10 भनेको त्यो अल्जेब्रा च्याप्टरबाट आउने गर्छ। यो अल्जेब्रा च्याप्टर फ्र्याक्सन च्याप्टरबाट हुन्छ, जुन अल्जेब्रा युनिटको फ्र्याक्सन च्याप्टरबाट हुन्छ। यो 5 मार्कको आउने गर्छ यस इक्जाममा। यसमा दुईवटा क्वेसन सोधिएको हुन्छ जुन च्याप्टरबाट। यो क्वेसन नम्बर 10 मा दुईवटा क्वेसन सोधिएको हुन्छ, ए र बी गरी दुईवटा हुन्छ। अब सरल गर्नुहोस् र अर्को सोल्भ हो। त सरल गर्नुहोस् भनेको simplify x plus y, x plus वाइबाट x minus y plus x minus वाइबाट x plus y यहाँ दिएको छ। अब यसमा हामीले यो एउटा इक्वेसन दिएको छ, अब यसलाई हामी सोल्युसन गर्नुपर्ने। अब एक्स प्लस वाइबाट x minus y plus x minus वाइबाट x plus y हो। अब यो दुइटैलाई हामी के छ एलसिएम लिनुपर्छ, एलसिएम लिएर हामी सोल्युसन गर्छौँ। एलसिएम लिँदा के हुन्छ x minus y x plus plus y दुइटै एलसिएम हुन्छ, एलसिएम लिइहाल्यो। अब यसमा के हुन्छ एक्स प्लस why into, अब यसमा के गर्नुपर्ने हो, अब एक्स माइनस वाइले तल डिभाइड गर्नुपर्ने हो यो दुइटैमा डिभाइड गर्दा के एक्स माइनस why divide भयो, बाँकी रह्यो के एक्स प्लस why. यो एक्स प्लस वाइले मल्टिप्लाई गर्छु के एक्स प्लस वाइले मल्टिप्लाई गर्छु, त्यस कारण x plus y into x plus y भइहाल्यो प्लस। अब यसमा भएको एक्स प्लस why र यसमा भएकोमा डिभाइड गर्ने, डिभाइड गर्दा के हुन्छ बाँकी रहेको x minus y, x minus y into x minus वाइमा multiply गर्दा गरेको छु यहाँ, त्यही हो। अब यो दुइटै दुइटै सेम भयो भने स्क्वायर हुन्छ, एक्स प्लस वाइको होल स्क्वायर प्लस यसमा भएको दुइटै सेम हो, एक्स माइनस वाइको होल स्क्वायर भइहाल्यो। अब यसमा के यो फर्मुला युज गर्छौँ। यसमा हामी त फर्मुला युज गर्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला र ए माइनस बीको होल स्क्वायरको फर्मुला त्यो युज गरेर हामी यहाँ गरेको छौँ। X square plus 2xy plus y square भइहाल्यो। यो ब्राकेट ओपन गर्दा हामीले minus x square plus 2xy minus y square यहाँ भइहाल्यो यहाँ। अब एक्स के हुन्छ एक्स माइनस why, अब x minus y x plus y यहाँ भइहाल्यो। अब यसमा के गर्नु पर्यो यहाँ 4xy बटे के छ 4xy बाट x square minus y square किन आयो भन्दाखेरि यो एक्स स्क्वायर यो माइनस एक्स स्क्वायर कटिहालेर कटेर जान्छ र यो प्लस 2xy र यो प्लस 2x 4xy भइहाल्यो र यो प्लस why square र यो माइनस why square कटेर जान्छ। त्यसकारण यहाँ 4xy बटे x square minus y square यसको एन्सर आइहाल्यो, फाइनल एन्सर यसको। अर्को बीमा के छ हल गर्नुहोस्, जुन घाताङ्क च्याप्टरबाट हुन्छ, यो घाताङ्कबाट हुन्छ, हल गर्नुहोस्। त फोरको पावर एक्स, फोरको पावर एक्स प्लस वान बटे फोरको power x equal to 16 into one बटे 16 हो। यो एउटा इक्वेसन भनेको यहाँ दिएको छ, यसलाई हामी सोल्भ गर्छौँ। यसमा सोल्भ गरेर एक्सको भ्यालु कति हुन्छ त्यो पत्ता लगाउन गइरहेको छौँ हामी। सोल्युसन गर्दा पहिला जे उस्तै सेम भनेको उस्तै क्वेसन यहाँ एकचोटि लेखिदिने, सारिदिने। अब त्यसपछि हामी के गर्नु, फोर एक्स प्लस वान बटे फोरको पावर एक्स इक्वल टु, अब यसलाई हामी के छ 16 इन्टु 16 मल्टिप्लाई गरेर प्लस वान गर्दा कति हुन्छ 2257 बटे 16 भइहाल्यो यहाँ। अब यसमा हामी लेट मान्छौँ, लेट, अब लेट फोरको power x equal to a मानेको छौँ। यसमा हामी let a equal to के हुन्छ फोरको पावर एक्स हो। अब जहाँ जहाँ फोरको पावर एक्स हुन्छ जहाँ जहाँ हामी ए मान्छौँ, यहाँ ए मानेको छौँ। अब ए प्लस यहाँ फोरको पावर एक्स भनेको ए हो, ए प्लस वान बटे फोरको पावर एक्स भनेको ए इक्वल टु 257 बटे 16 भइसक्यो। यसलाई हामी एलसिएम गरेर गर्छौँ, एलसिएम गरेर ए स्क्वायर प्लस वान बटे ए भइहाल्यो इक्वल टु 257 बटे 16 यहाँ भइहाल्यो। अब हामी के गर्छौँ, यहाँ बाई क्रस मल्टिप्लिकेसन गर्छौँ। बाई क्रस मल्टिप्लिकेसन गर्दा 16ले यसमा ए स्क्वायर प्लस वानमा मल्टिप्लाई गरौँ र यसले 257 मल्टिप्लाई गर्छौँ। त्यही गरेको छु। यसमा गर्दा के कति हुन्छ भन्दाखेरि 16 ए स्क्वायर प्लस 16 इक्वल टु 257 ए भइहाल्यो। अब यसलाई हामी सोल्युसन गर्छौँ। गर्दा के हुन्छ भने 16 ए स्क्वायर माइनस अब 257 ए भनेको थियो इक्वलको भनेको राइट साइडतर्फ थियो, त्यसलाई हामी लेफ्ट साइडतर्फ यहाँ ल्याउँदा के हुन्छ माइनसमा थियो, यहाँ प्लसमा थियो, उता यता आउँदा के माइनसमा भइहाल्यो, त्यहाँ 257 a plus 16 equal to 0 भइहाल्यो। अब यसमा हामी first and last method use गर्छौँ। के छ भन्दाखेरि 16 इन्टु 16 गर्दा कति हुन्छ 256 हुन्छ। त्यस कारण यहाँ के बुझ्नु पऱ्यो, प्रोडक्ट गर्दा 256 हुनु पऱ्यो र के छ सम गर्दा माइनस 257 ए हुनु पऱ्यो, माइनस 257 ए हुनु पऱ्यो। त्यस कारण यहाँ 16 ए स्क्वायर माइनस ए, यो ए भइसक्यो, ए कमन यहाँ बाहिर ए 256 प्लस वान गर्दा के हुन्छ 256 प्लस 57 भयो, 256 इन्टु वान गर्दा 256 भयो हुन्छ प्लस 16 इक्वल टु 0। अब यसबाट हामीले यो माइनस यसलाई दुइटैलाई मल्टिप्लाई गर्दा के छ माइनस 256 ए र माइनस प्लस माइनस माइनस गरेर जान्छ त minus a plus 16 equal to 0 भइहाल्यो। यसबाट हामी कमन लिन्छौँ। अब यो दुइटै मध्ये कमन के लिन सकिन्छ, 16 ए कमन लिँदा, 16 ए कमन लिँदा बाँकी रहेको यसमा भएको एउटा ए माइनस यसमा भएको 16 भइसक्यो। यसबाट हामी के कमन लिने माइनस वान कमन लिँदा बाँकी रहेको a minus 16 equal to 0 भइहाल्यो। अब यो दुइटै मिलो मिलोको एउटा लेख्ने त ए माइनस 16 र बाँकीको 16 a minus 1, 16 a minus 1 equal to 0 भइहाल्यो। यसमा त दुईवटा केस आयो, दुईवटा कन्डिसन आयो। अब ए को भ्यालु दुईवटा आउने गर्छ, त either a minus 16 equal to 0 दिँदा ए इक्वल टु 60 भइहाल्यो, किनभने यो लेफ्ट ह्यान्ड साइड के छ भन्दाखेरि यो लेफ्ट ह्यान्डतर्फ थियो, यसलाई हामी राइट ह्यान्डतर्फ लैजाँदा फेरि प्लसमा भइहाल्यो, किनभने यो माइनसमा छ, त्यस कारण यहाँ प्लसमा भइहाल्यो, त इक्वल टु 16। अर्को अब यसलाई हामी के एक मान यसलाई के मानेको थियो भन्दा यसलाई फोरको पावर एक्स मानेको थियो, यसलाई फोरको पावर एक्स मानेको थियो, त्यस कारण यहाँ फोरको पावर एक्स इक्वल टु 16 भइहाल्यो। अब यसमा के गर्नु पऱ्यो, 16 भनेको यहाँ के छ भन्दाखेरि फोरको स्क्वायर भनेको यहाँ फोरको स्क्वायर 16, र यहाँ फोर हुन्छ, यहाँ तल फोर हुन्छ, यहाँ फोर हो, यहाँ फोर हो, यहाँ फोरको power x equal to फोरको power x फोरको power square. अब यसमा के बुझ्नु पऱ्यो, बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण एक्स इक्वल टु 2 आइसक्यो, एक्स इक्वल टु 2 हो। अब फेरि एगेन अब एउटा के आइसक्यो, अब अर्को हामी के 16 ए लिँदा 16 a minus 1 equal to 0 लिँदा 16 इक्वल टु 1, अब ए इक्वल टु 1बाट 16 भइहाल्यो। अब ए भनेको फोरको पावर एक्स हो, त्यो फोरको पावर एक्स इक्वल 1बाट 16 भनेको फोरको स्क्वायर हो, 16 भनेको फोरको स्क्वायर, त 1बाट फोरको स्क्वायर, अब 1बाट फोरको स्क्वायरलाई हामी यसरी लिँदा इन्भर्समा हुन्छ, फोरको पावर माइनस 2 हुन्छ, माइनसमा गइहाल्यो, पावर फोरको पावर माइनस 2 भइहाल्यो। अब यसमा के बुझ्नु पर्यो, यहाँ बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ घाताङ्कको नियम अनुसार, त्यस कारण यहाँ x equal to minus 2, hence x equal to 2 र माइनस 2 दुईवटा भ्यालु आइसक्यो एक्सको। अब हामी क्वेसन नम्बर 11 गर्छौँ। क्वेसन नम्बर 11 भनेको जियोमेट्रीबाट आउने गर्छ, जियोमेट्री युनिटबाट आउने गर्छ, जसमा जियोमेट्री युनिटको यो पहिलो च्याप्टर हो, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलबाट आउने गर्छ, जसमा क्वेसन नम्बर 1 मा के छ, क्वेसन नम्बर 11 हो, जसमा हामीले के 5 मार्क्सको आउने गर्छ यस इक्जाममा। 11 मा के क्वेसनमा दिएको छ, in the given figure there are two triangles PQR and PQS on the same base PQ and between same parallel line PQ and RS। उसमा के दिएको छ भन्दाखेरि दुईवटा ट्रायङ्गल छ, जुन PQR एउटा ट्रायङ्गल हो, अर्को के छ भन्दाखेरि ट्रायङ्गल PQS एउटा ट्रायङ्गल हो, जुन सेम बेस PQ बेसमा बनेको छ, जसको प्यारलल लाइन के छ PQ र अर्को RS parallel लाइनमा बनेको छ। यसमा एमा के छ, दिएको दुई त्रिभुजको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस्। अब दुईटै त्रिभुजको क्षेत्रफलको सम्बन्ध के छ त्यो लेख्नुपर्ने हो, रिलेसन लेख्नुपर्ने हो। बीमा के छ, प्रमाणित गर्नुहोस् ट्रायङ्गल PQR को क्षेत्रफल इक्वल टु PQS को। अब यसको क्षेत्रफल इक्वल टु यसको क्षेत्रफल हुन्छ भन्ने प्रमाणित गर्नुपर्ने हो। अर्को सीमा के छ, दिएको चित्रमा के छ, in the given figure proof the के छ, proof that the area of quadratic ABC and area of triangle ABE are equal. अब यसमा के प्रुफ गर्नुपर्ने हो, क्वाड्रेटिक ABCD भने क्वाड्रेटिक AB भने ABCD, यो क्वाड्रेटिक ABC को एरिया र अर्को ट्रायङ्गल ABE को एरिया, AB अर्को E को एरिया भनेको यो एरिया र अर्को यो एरिया इक्वल छ भने त्यसलाई हामी प्रुफ गर्नुपर्ने हो, त्यही हो। पहिला एमा के थियो, रिलेसन लेख्नु पर्ने, रिलेसन के छ, area of two triangle PQR and PQS are equal, त्यसको इक्वल हुन्छ एरिया थियो। सेम बेस र सेम प्यारलल लाइनमा बनेको छ भने त्यो एरिया इक्वल हुन्छ, ट्रायङ्गल दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ, त्यही भनेको छ। अर्को बीमा के छ, प्रमाणित गर्नुपर्ने हो, यो दुईवटा एरियालाई दुईवटा ट्रायङ्गललाई प्रुफ गर्नुपर्ने हो, त्यसको एरिया इक्वल हुन्छ भने प्रुफ गर्नुपर्ने हो। प्रुफ गऱ्यो भने हामीलाई 2 मार्क्स मिल्छ यसैमा। अब बीमा के छ, given in the given figure there are two triangles PQR and PQS on the same base PQ and between same parallel lines PQ and RS यसमा छ। अब टु प्रुफ हामीलाई गर्नुपर्ने प्रुफ के छ, area of triangle PQR equal to area of triangle PQS हामीलाई प्रुफ गर्नु पर्यो, यो दुइटै यसलाई प्रुफ गर्नुपर्ने हो। अब कन्स्ट्रक्सन के गर्छौँ हामी, कन्स्ट्रक्सन गर्छौँ SM parallel के छ भन्दाखेरि SM लम्ब PQ हो, यसमा हामी कन्स्ट्रक्सन गरेको छौँ SM, यो SM एउटा राइट एङ्गल ट्रायङ्गल यहाँ भनेको त्यो गरेको छु लम्ब प्रुफ। अब SN अर्को स्टेटमेन्ट र अर्को यहाँ रिजन दिएको छ। अब सिरियल नम्बर 1 मा के छ, area of triangle PQR, area of triangle PQR equal to 1/2 PQ into SM। PQ भनेको यो PQ into SM भनेको हाफ PQ भनेको SM भनेको SM भनेको यो फर्मुला हो ट्रायङ्गलको। रिजनमा के एरिया अफ ट्रायङ्गल 1/2 half base into height हो, यो फर्मुला एरियाको, त्यस कारण यहाँ भएको छ। अर्को area of PQR equal to 1/2 PQ to SM, यो सेम एज एबो माथिको जुन एरिया अफ ट्रायङ्गलको फर्मुला अनुसार दिनु भएको छ। अर्को 3 मा के छ, triangle PQR equal to triangle PQS equal भयो, किन फ्रम स्टेटमेन्ट 1 र 2, यो स्टेटमेन्ट 1 र 2 बाट यहाँ प्रुभ भएको छ। त्यो यो र यो इक्वल भयो भने यो पनि र यो पनि इक्वल हुन्छ, त्यस कारण यहाँ दुइटैको एरिया इक्वल भइहाल्यो। अब हामी यसको सी गर्छौँ। सीमा के छ, given in the given figure, सीमा के छ, given in the figure AC parallel DE to prove area of quadrilateral ABCD and area of triangle ABE are equal. के छ, that is quadrilateral ABCD equal to area of triangle ABE लाई हामी प्रुभ गर्नुपर्ने, दुइटै इक्वल हुन्छ भने प्रुफको लागि यहाँ स्टेटमेन्ट र रिजन दिएको छ। पहिलो नम्बरमा के छ, 1/2 ACED, 1/2 ACD equal to triangle ACA हुन्छ, यो डायगोनल AE को कारण भयो। अर्को 1/2 ABCD equal to diagonal ABE ABC भइहाल्यो, त्यसको डायगोनल AC को कारण। अर्को triangle ABC plus triangle ACE equal to 1/2 ACED plus 1/2 ABCD adding statement 1 2, यो स्टेटमेन्ट 1 2 लाई एड गर्दा के भएको छ यति। अब हामीलाई के गर्नु पर्यो, AB equal to 1/2 ABCD plus 1/2 ABCD हुन्छ, त्यही हो। अब that is के हुन्छ, triangle AB equal to quadrilateral ABCD यहाँ भइहाल्यो प्रुफ। अब हामी क्वेसन नम्बर 12 गर्छौँ। क्वेसन नम्बर 12 भनेको सर्कलबाट आउने गर्छ, जुन सर्कलबाट आउने गर्छ, यो जुन ज्योमेट्रिक युनिट नै हो, जुन सर्कल च्याप्टरबाट आउने गर्छ, यो च्याप्टरबाट 4 मार्क्सको क्वेसन आउने गर्छ प्रत्येक साल यसैमा। अब क्वेसन नम्बर 12 मा के छ, in a cyclic quadrilateral के छ भन्दाखेरि angle P and angle are opposite angle, यसमा दिएको दुईवटा एङ्गल साइक्लिक क्वाड्रिलेटरल अर्को अपोजिट एङ्गल दिएको छ। अब एमा के छ, एङ्गल पी र एङ्गल are बिचको सम्बन्ध लेख्नुहोस्, दुइटैको रिलेसन बिट्विन, यो दुइटैको रिलेसन के हो त्यो लेख्नुपर्ने हो। अर्को बीमा find the value of x when, x when भनेको x when angle P equal to 2x degree हो, अर्को angle R equal to 4x degree हो। त्यो छ भने यसको एक्सको भ्यालु पत्ता लगाउनु पर्ने। अर्को सीमा के छ, angle Q plus angle S equal to 180 degree हुन्छ भन्ने प्रयोगबाट प्रमाणित गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू जरुरी छन्। यस प्रुभ गर्नु पर्यो एक्सपेरिमेन्ट भनेको। अब यसको सोल्युसन गर्दा एमा के हुन्छ, रिलेसन के छ, here XP equal to के छ, एक्स के छ भन्दाखेरि angle P equal to 2 degree, अर्को angle R equal to 4x power degree हो। अब के छ भन्दाखेरि the relation between angle P and angle R is angle P plus angle R equal to 180 degree हुन्छ। यो रिलेसन यसको भइहाल्यो। अब यसको बीमा के छ, एक्सको भ्यालु पत्ता लगाउँछौँ। Angle P plus angle R equal to 180 degree हुन्छ, being opposite side of cyclic quadrilateral हो, त्यसको रिजन हो। अब एङ्गल पीको भ्यालु 2x हो, अर्को एङ्गल आरको भ्यालु 4x हो इक्वल टु 180 डिग्री। अब दुइटैलाई सम गर्दा 6x भइहाल्यो, 6x equal to 180 degree. अब एक्स इक्वल टु 180 बटे 6 गर्दा के हुन्छ, एक्स इक्वल टु 30 डिग्री यहाँ आइहाल्यो, एक्स इक्वल टु 30 डिग्री त्यसको भ्यालु आइसक्यो। Hence the value of x is 30 degree. अब यसको सीमा एक्सपेरिमेन्टली गर्छौँ हामी, गर्दा यसमा दुईवटा छ, जुन के छ भन्दाखेरि थ्री डायमिटर भएको दुईवटा रेडी सर्कल दिएको छ यसमा। अब मेजरमेन्ट र रिजल्ट यसमा छ। फिगर वानमा के छ, फिगर वानमा एङ्गल क्यू छ भने एङ्गल यो क्यू, एङ्गल क्यू के छ 100 डिग्री छ भने यसमा के हुन्छ, एङ्गल एस कति हुन्छ, यसको 100 डिग्री छ भने एङ्गल एस 80 डिग्री हो। यसमा हामी प्रयोग हामी यसमा कम्पास प्रोटेक्टर युज गरेर हामी यसको भ्यालु यहाँ लेखेका छौँ, त्यही हो। अर्को फिगर दुईमा एङ्गल क्यूको भ्यालु कति हुन्छ, एङ्गल क्यूको भ्यालु 107 हुन्छ भने एस एङ्गल एसको भ्यालु कति हुन्छ, 73 डिग्री हो। अब रिजल्टमा हेर्दा के हुन्छ, angle Q plus angle S equal to 180 degree, अर्को angle Q plus angle S equal to 180 degree यहाँ भइहाल्यो। एक्सपेरिमेन्टल यहाँ प्रुफ भइसक्यो, यहाँ एक्सपेरिमेन्टली गर्नुपर्ने आउँछ, हरेक साल आउने गर्छ यसैमा, त्यो अनिवार्य क्वेसन हो, त्यो पढ्नु हुँदा एकदमै राम्रोसित। अर्को हामी क्वेसन नम्बर 13, अब क्वेसन नम्बर 13 मा के छ भनिएको छ, यो भनेको त्यही हो, क्वेसन नम्बर 13 कन्स्ट्रक्सनबाट आउने गर्छ। क्वेसन नम्बर 13, अब क्वेसन नम्बर 13 4 मार्क्सको आउने गर्छ कन्स्ट्रक्सनबाट, जुन जियोमेट्री च्याप्टरको नै हो। अब यसमा के छ, 13 को एमा construct a quadrilateral ABCD in which AB equal to BC equal to 6 centimeter, AD equal to CD equal to 5.1 centimeter and angle DAB equal to 60 degree. Also construct a triangle ADM which R is equal to area of the quadrilateral. यसलाई हामी प्रुफ गर्नुपर्ने हो र यसमा हामी पहिला कन्स्ट्रक्ट गर्नुपर्ने हो, त्यही हो। अब बीमा के छ, के BD parallel MC छन् भन्ने कारण दिनुहोस्। अब सोल्युसन गर्दा ए हेयरमा AB equal to BC equal to 6 centimeter हो, AD equal to CD equal to 5.1 centimeter हो, एङ्गल DAB equal to 60 degree हो। यसमा हामी बनाइदिएको छौँ। यसमा एउटा कन्स्ट्रक्सन यो सेम यस्तै भन्छ, तिमीहरूले बुझ्नु होला। यसमा हामी कम्पास प्रोटेक्टर स्केल नभएकाले हामी यसमा बनाएको छैनौँ, तर हामी अगाडिदेखि नै बनाएर यहाँ राखिदिएको छौँ। सेम यस्तै छ, यही एन्सर हो, सेम यस्तै बनाउनुलाई इक्जाममा यहाँ बुझेर के छ भन्दाखेरि एबी भनेको एउटा एबी लाइन छ 6 सेन्टिमिटरको, अर्को बिसी भनेको 6 सेन्टिमिटरको, यो बिसी भनेको 6 सेन्टिमिटर हुन्छ, त्यही हो। यसमा हामी प्रोटेक्टर कम्पास युज गरेर यहाँ भन्ने गरिन्छ। अर्को हामी क्वेसन नम्बर 14 गर्छौँ। क्वेसन नम्बर 14 भनेको ट्रिग्नोमेट्री च्याप्टरबाट आउने गर्छ। ट्रिग्नोमेट्री च्याप्टर हो, जुन ट्रिग्नोमेट्री युनिटको आउने गर्छ, जुन ट्रिग्नोमेट्री च्याप्टर हो। यसमा के छ, कति मार्क्स आउने गर्छ भने 4 मार्क्सको हो। यहाँ 4 मार्क्सको चारवटा क्वेसन हुन्छ, 4 मार्क्सको आउने गर्छ ट्रिग्नोमेट्री च्याप्टरबाट। अब क्वेसन नम्बर 14मा के छ, in the given figure height of a pole with bulb AB equal to 20.5 meter and the height of a man CD equal to 1.5 meter. यसमा के छ, टोटल हाइट भनेको height of a pole with bulb कति छ, 20.5 मिटर हो, र अर्को हाइट अफ म्यानको 1.5 मिटरको म्यान। अब यसमा के छ, define the angle of Angle of elevation, define angle of elevation भनेको त्यो डिफाइन गर्नुपर्ने हो। अर्को बीमा how much is the height of man less than the length of the pole with bulb, write it, त्यसलाई हामी पत्ता लगाउनु पर्ने हो। र अर्को यदि if the angle of elevation ECA 45 degree भयो then find the distance between the man and pole. अब यो दुइटै बिचको डिस्टेन्स कति हो त्यो पत्ता लगाउनु पर्ने हो। अर्को डीमा के छ, मानिसले when the man looks at the top of the pole with bulb, how far does the move forward or backward from the current position so that the angle of elevation may be 30 degree, find it. अब यो 30 डिग्री भयो भने त्यसको कति हुन्छ त्यो दूरी त्यो पत्ता लगाउनु पर्ने हो। त्यसलाई हामी सोल्युसन गर्न गइरहेको छौँ। एमा के छ, डिफिनेसन हो। एमा डिफिनेसन सोल्युसन गर्दा एमा the angle of elevation is the angle form by a horizontal line and line of sight to a point above the horizontal line, त्यो यसको डिफिनेसन भयो। अर्को बीमा के छ, हाइट, त्यो बीमा के छ हाइट निकाल्नु पर्ने हो। त्यो हाइट पोलको height A equal to AB minus CD हो। AB minus B equal to 20.5 meter minus 1.5 माइनको हाइट हो। यो टोटल बल्ब विथ म्यानको हाइट यति छ। अब दुइटाले माइनस गर्दा 19 मिटरको आइसक्यो, पोलको हाइट 19 मिटर हो। Hence 19 meter is the height of a man less than the height of the pole. अब हाइट अफ the पोल के छ भन्दाखेरि मानिसभन्दा यो 19 मिटरलाई लेस भएको छ, त्यो पोललाई यति लेस हुन्छ। अब अप्सन अब भने क्वेसन नम्बर सीमा गर्छौँ। क्वेसन नम्बर सीमा के छ, angle of elevation angle ECA equal to 45 degree dB। अब हामीलाई डिबीको भ्यालु पत्ता लगाउनु पर्ने हो। DB which distance between man pole. अब हामीले डिबीको भ्यालु पत्ता लगाउनु पर्ने हो, माइन डिस्टेन्सको भ्यालु कति हो। We know that dB equal to CA हुन्छ, डिबी इक्वल टु सिए हुन्छ। अब in right angle triangle ACE, अब ACE tan 45 degree equal to ACE बटे सिए हुन्छ। अब एईको भ्यालु कति हुन्छ, 19 हो, र tan 45 डिग्रीको भ्यालु कति हुन्छ, त्यसको रेसियो 1 हो, 1 इक्वल टु 19 बटे सिई भइहाल्यो। अब यो बाई क्रस मल्टिप्लाई गर्दा C equal to 19 meter, C equal to 19 meter, यसको डिस्टेन्स बिट्विन म्यान एन्ड पोलको कति हुन्छ, 19 मिटर। त hence 19 meter is the distance between man and pole. अर्को डीमा के छ, एङ्गल के छ, angle is decreases so he move. अब एङ्गल डिक्रिज भएको छ, पहिला एङ्गल 45 डिग्री थियो, अब एङ्गल डिक्रिज भएर 30 डिग्रीको भएको छ भने त्यो डिस्टेन्स बिट्विन म्यान एन्ड पोलको कति हुन्छ त्यो पत्ता लगाउँछौँ हामी। The distance at 30 degree is के छ, और tan 30 degree equal to 19 बटे सिए हुन्छ। अब tan 30 डिग्रीको रेसियो कति हुन्छ, 1 बटे स्क्वायर रुट 3 हुन्छ, इक्वल टु 19 बटे सिई। अब बाई क्रस मल्टिप्लाई गरेर हामीलाई कति आयो, सी इक्वल टु 19 into square root 3 meter. अब डिस्टेन्स भनेको distance between man and pole बिचको डिस्टेन्स बिट्विन कति हुन्छ, 19 इन्टु 30 स्क्वायर मिटर, त्यो भइहाल्यो, यति मिटर भइहाल्यो 30 डिग्री एङ्गलमा। अब अर्को क्वेसन नम्बर 15 हो। यो क्वेसन नम्बर 15 स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी युनिटबाट आउने गर्छ। युनिटको यो भनेको यो युनिटमा स्ट्याटिस्टिक्स च्याप्टरबाट आउने हो। स्ट्याटिस्टिक्स च्याप्टरबाट कति मार्क्स आउने, 6 मार्क्सको क्वेसन हो। यसमा पहिलो क्वेसन पढ्छौँ हामी। तल दिएको तथ्याङ्क के छ न, the data given below is the marks obtained by 20 students in an exam of mathematics. अब के छ भन्दाखेरि यो उपस्थित भनेको म्याथमेटिक्स इक्जाममा 20 जना विद्यार्थी उपस्थित भएको छ, त्यसको सङ्ख्या दिएको छ र उसको कति कति मार्क्स आएको छ उनी विद्यार्थीहरूको लागि त्यही हो। अब के छ, प्राप्त अङ्क, मार्क अब्टेनेड र विद्यार्थीहरूको सङ्ख्या, नम्बर्स अफ स्टुडेन्ट्स। अब भन्छौँ 2 जना विद्यार्थीलाई 0 देखि 10 मार्क्सको बिचमा आएको छ र अर्को के छ, 3 जना विद्यार्थीलाई 10 देखि 20 मार्क आएको छ। अर्को 6 जना विद्यार्थीलाई 20 देखि 30 मार्कको बिचमा आएको छ 6 जनालाई, र 5 जनालाई कति 30 देखि 40 मार्कको बिचको मार्क उनीहरूलाई आएको छ। अर्को 4 जनालाई 40 देखि 50 भनेको 45, कसैको 46 आएको होला, त्यति 4 जनाको आएको छ 40 देखि 50 को। अब यसबाट हामी के गर्छौँ, what does I, यसमा के छ यो what does I denoted the formula Q1 equal to L plus N बटे 4 minus CF into I बटे F for the calculation of the first quartile of the continuous series. यो कन्टिन्युअस सिरिजको फर्स्ट क्वार्टाइलको यो फर्मुला हो। त्यसमा आई भनेको के हो, त्यो लेख्छौँ हामी। आई भनेको हो राइट, त्यसको आई भनेको आईले के डिनोट गर्छ त्यो हामी लेख्नु पर्ने पहिला एमा। र बीमा के छ? Find the first quartile of the given data. अब दिएको डाटाबाट हामी फर्स्ट क्वार्टाइल पत्ता लगाउँछौँ। र सीमा के छ? Find the mode from the above data. यो माथिको डाटाबाट हामीले मोड पत्ता लगाउनु पर्ने हो। र अर्को डीमा के छ? How many percentage of students are there who obtained 20 or more than 20 marks, find it. अब 20 र 20 भन्दा माथि कति पर्सेन्ट विद्यार्थीले ल्याएको छ त्यो पत्ता लगाउनु पर्ने हो यसमा। त यसको सोल्युसन गर्छौँ। एमा पहिला आई भनेको denote for the class interval, आईले क्लास इन्टरभल डिनोट गर्छ, त्यो क्वाड्रेटिक फर्स्ट क्वाड्रेटिक फर्मुला अनुसार हो कन्टिन्युस सिरिजको। अब बीमा हामी गर्दा पहिला हामी यो टेबल बनाएको छ, यो टेबल स्ट्याटिक्स टेबल हो। यसमा के छ? एक्स भनेको यो मार्क्स हो, नम्बर्स अफ मार्क्स हो। यसमा एफ भनेको नम्बर्स अफ स्टुडेन्ट्स हो र यो एम भनेको मिडल भ्यालु हो र एफ भनेको यो एफएम भनेको यो नम्बर्स अफ स्टुडेन्ट इन्टु यो मिडल भ्यालुको यो दुवैको मल्टिप्लिकेसन हो, प्रोडक्ट हो। र सिएफ भनेको के छ भन्दाखेरि यो यसको सम हो। अब 0 देखि 10 2 जना, 10 देखि 20 3 जना, 20 देखि 30 6 जना र 30 देखि 40 5 जना र 40 देखि 50 4 जना हो। अब सबैलाई सम गर्दा 20 आयो। नम्बर्स अफ स्टुडेन्ट 20 जना हो। यसको मिडल टर्म भनेको यो मिडल भ्यालु कति हुन्छ? मिडल यसको एक्सको मिडल भ्यालु 5, 15, 25, 35, 40 आइसक्यो। अर्को एफएम भनेको एफएम यसको कति हुन्छ? एफएम भनेको यो multiplication F into M multiply गर्दा 10 हुन्छ, 5 इन्टु 2 10, 15 इन्टु 3 गर्दा 45 र 25 इन्टु 6 गर्दा 150, अर्को 35 इन्टु 5 गर्दा 175, अर्को 45 इन्टु 4 गर्दा 180। अब यो सबैलाई सम गर्दा कति हुन्छ? 550 आइसक्यो। अर्को सिएफ, अब सिएफ भनेको के हुन्छ? सिएफ भनेको यसको यो प्लस गर्नुपर्ने हो त 2, पहिलोमा 2 हो, 2 2 प्लस 3 गर्दा 5 हुन्छ, 5 प्लस 6 गर्दा 11, 11 प्लस 5 गर्दा 16, 16 प्लस 4 गर्दा 20। अब नम्बर्स यहाँ 20 आइसक्यो। अब फर्स्ट क्वार्टाइलको लागि, क्वार्टाइल क्लासको लागि एन बटे फोर्थ आइटम हुन्छ, यसको फर्मुला हो। क्वार्टाइल क्लास कुन क्वार्टाइल क्लासमा पर्छ भनेर त्यो पत्ता लगाउनको लागि एन बटे फोर आइटम यो फर्मुला हो। एन भनेको नम्बर्स अफ 20 हो, 20 बटे 4 गर्दा 5 आइटम आइसक्यो। 5 आइटममा कुनै 5 आइटममा पर्ने हो त 5 आइटमको जस्ट 5 अथवा 5 को जस्ट माथिको लिनुपर्ने हो त 5 सेम छ। यहाँ 6 आएको भए हामी 11 लिन्थ्यौँ, जस्ट अप्पर लिनुपर्ने थियो, 6 अथवा जस्ट अप्पर। यसमा 5 लिनु पर्यो त 5 भन्दा माथि, त्यसमा 5 छ त्यस कारण 5 लिनु पर्यो, माथि लिनु पर्दैन। त्यो 5 यहाँ नभएको भए यहाँ यदि 6 भ्यालु आएको थियो, यहाँ 6 आएको भए हामी 11 लिन्थ्यौँ यहाँ, किनभने 5 र 6 को बिचको भ्यालु के 11 हुन्छ नि त, जस्ट ग्रेटर द्यान। त्यस कारण यहाँ 5 को लागि सेम यहाँ लिने, यो क्लास इन्टरभल 10 देखि 20 हो, त्यही लिने यो क्लास 10 देखि 20 क्लास लिने। अब it corresponding quartile class is 10 देखि 20 हो। यसमा के छ? एल भनेको 10 भइहाल्यो फर्स्ट, I भनेको क्लास इन्टरभल 10 हो, सिएफ भनेको 2 हो, भनेको सिएफ यसमा के छ हामी क्यालकुलेसन गरेको छौँ, सिएफ भनेको यहाँ 2 छ, जस्ट अप माथिको के छ सिएफ भनेको 2 हो, जस्ट माथिको लिनुपर्ने यसमा सिएफ 2। अर्को एफ भनेको 3 हुन्छ, एफ भनेको 3 यहाँ एफ 3 हो, एफ यहाँ 3 फ्रिक्वेन्सी 3 छ, नम्बर अफ स्टुडेन्ट 3 हो। अब यसको फर्मुला युज गर्छौँ। Q1 भनेको फर्स्ट क्वार्टाइल क्लासको लागि, फर्स्ट क्वार्टाइल क्लासको लागि Q1 equal to L plus N बटे 4 माइनस सिएफ बटे एफ इन्टु I हो फर्मुला हो। यसमा हामी गर्दा एल भनेको के हुन्छ 10, एल भनेको 10 प्लस 5 माइनस 2 बटे 3 इन्टु 10 गर्दा के हुन्छ 8.33। Hence the first quartile of the given data. यसको फर्स्ट क्वार्टाइल कति आइसक्यो 8.33 आइसक्यो, फर्स्ट क्वार्टाइल आइसक्यो। अब सीमा के छ सिन्स हाइएस्ट फ्रिक्वेन्सी is 6, यदि हाइएस्ट फ्रिक्वेन्सी 6 छ सो क्लास is 20 देखि 30 लिनुपर्ने, किनभने त्यसको जस्ट ग्रेटर लिनुपर्ने नि त 20 या 30 लिनु पर्यो। यसको हामी भनेको थियो अगाडि नै 6 आएको भए हामी यो लिन्थ्यौँ भने 11 को क्लास लिन्थ्यौँ, यो वाला त्यो लिएको छौँ हामी। त्यो लिएर पुरै डाटा यहाँ के छ F1 equal to 6 हो, F2 equal to 5 हो, I equal to 10 हो, F not equal to 3 हुन्छ, L equal to 20 हो। अब we know that mode, अब यसमा हामी मोड क्यालकुलेसन गर्छौँ। यसमा मोड क्यालकुलेसन गर्नको लागि यो फर्मुला हो, यो F1 हो र F2 र अर्को के छ भन्दाखेरि यो I भनेको 10 र क्लास इन्टरभल I 10 हो, F भनेको F1 भनेको 3 हो, जुन फ्रिक्वेन्सी भन्छौँ यो 3 हो, अर्को L equal to 20 हो यहाँ छ। अब यसमा हामी के गर्छौँ यहाँ we know that mode equal to M equal to L plus F1 minus F naught बटे 2 into F1 minus F naught minus F2 into I हो। यो फर्मुला भइहाल्यो। अब यो फर्मुलामा हामी यो गिभेन डाटाहरू पुट गर्दा सोल्युसन गर्छौँ। त I एलको भ्यालु 20 हुन्छ, त 20 plus F1 minus F naught, त एफ वानको भ्यालु कति हुन्छ? 6, एफ नटको 3, 6 माइनस 3 बटे 2 into 6 minus 3 minus 5 हुन्छ, 5 इन्टु I भनेको 10 हो। यो 6 माइनस 3 गर्दा 3 हुन्छ र यसलाई सबैलाई सोल्युसन गर्दा के हुन्छ? 26 गर्दा 12 र 12 माइनस 8 गर्दा माइनस 8 हुन्छ, माइनस 3 र माइनस 5 सम गर्दा माइनस 8 हुन्छ, त्यो माइनस 8। अब 12 माइनस 8 गर्दा के हुन्छ? 4 आइहाल्यो, 3 बटे 4 इन्टु 10 भइहाल्यो। यसलाई अब सोल्युसन सबैलाई गर्दा के हुन्छ? 27.5 यसको एन्सर आइसक्यो, 27.5 यसको मोड आइसक्यो। Hence the mode from the above data. अब माथिको डाटा अनुसार यसको मोड कति हुन्छ? 27.5 भइहाल्यो यसको मोड। अब हामी डी गर्छौँ। यसको डीमा के छ? Numbers of students who share more than 20 numbers भनेको 20 नम्बर्स कति, मोर देन 20 नम्बर कतिजनाले ल्याएको छ भन्दाखेरि 5 प्लस 60 प्लस 4 भनेको सबैले सम गर्दा कति हुन्छ? 15 भइहाल्यो। Total numbers of student equal to 20। अब एन बटे टी इन्टु 100%। नम्बर्स कति छ? 15, टोटल नम्बर्स 20 हो, त 15 बटे 20 इन्टु 10 गर्दा कति हुन्छ? यहाँ गर्दा 75%। अब 75% विद्यार्थीले कति छ यहाँ नम्बर्स भनेको 75% विद्यार्थीले यति नम्बर भनेको 20देखि माथि नम्बर ल्याएको छ, त्यति बुझ्नु पऱ्यो। 20देखि माथि नम्बर ल्याएको विद्यार्थी 75% विद्यार्थी हो। त hence there are 75% of students who obtained 20 or more than 20 marks। 20 र 20 भन्दा माथि 75% विद्यार्थीले नम्बर्स ल्याएको छ इक्जाममा, म्याथमेटिक्स इक्जाममा। अब हामी क्वेसन नम्बर 16 हो, यो अन्तिम क्वेसन हो, यो प्रोबाबिलिटी च्याप्टरबाट हुन्छ, जुन unit statistics and probability unit नै हो। यसको च्याप्टर भनेको प्रोबाबिलिटी च्याप्टरबाट आउने गर्छ, जुन यो च्याप्टरबाट कति हुन्छ? 4 5 मार्क्सको क्वेसन आउने गर्छ यस इक्जाममा, 5 मार्क्सको हुन्छ, 5 मार्कको। क्वेसन पढ्छौँ हामी पहिला 16मा। हिमानी के छ भने हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाएको छ। अब यसमा के छ हिमानीको लागि? अब एमा के छ? What is the probability scale of any events E, write it। अब इले के जनाउँछ भने त्यो लेख्नुपर्ने। अब बीमा के छ? Find the probability of having both children and daughter। अब बोथ चिल्ड्रेन भनेको डटर भनेको के छ भन्दाखेरि छोरी र छोराको सङ्ख्या कति हो पत्ता लगाउनु पर्ने हो, त्यसको सम्भावना कति हो। अर्को सीमा के छ? Show the probability of possible outcomes of getting son and daughter in a tree diagram। अब ट्री डायग्राम हामी प्रस्तुत गर्नुपर्ने हो, त्यसको जनाउनु पर्ने हो। अर्को डीमा के छ? Find the probability of having at least one daughter। At least एक कम्तीमा एउटा डटर को सङ्ख्या कति थियो पत्ता लगाउनु पर्ने, प्रोबेबिलिटी कति हो, सम्भावना कति हो। एन इक्वल टु पिए भइहाल्यो यहाँ। अब ए को सोल्युसन भयो। अब बीमा के छ? Find the probability of having both children, दुवै चिल्ड्रेनको सङ्ख्या कति थियो। बीमा probability of having both daughter is, daughter भनेको D1 र D2 भनेको हामी मानेको छौँ D1 D2 equal to probability D1 into probability D2 गर्दा 1/2 इन्टु 1/2, दुइटैको हाफ हाफ चान्स हुन्छ, त्यस कारण यहाँ 1/2 इन्टु 1/2 गर्दा 1/4 एन्सर आइसक्यो। दुइटा मध्ये एउटा एउटा आउन सकिन्छ भन्ने चान्स हो पहिलामा, त्यस कारण 1/4 हो। अर्को हामी सीमा ट्री डायग्राम बनाएको छौँ। यहाँ सिस्टर भनेको यहाँ के छ भन्दा सन र डटर, सन र डटर यहाँ छ माथिको सन, सनको आउने चान्स पहिलोचोटिमा के छ भन्दा 1/2, अर्को त्यसको डटर पनि त्यही चान्स 1/2 भनेको दुइटा मध्ये कुनै एउटा आउन सकिन्छ भन्ने त्यही हो। अर्को सन डटरको लागि फेरि यहाँ 1/2 आउन सकिन्छ अथवा 1/2 डटर पनि आउन सकिन्छ, त्यही हो। दुइटाको लागि 1/2 र 1/2। अब यसलाई हामी गर्दा पी प्रोबेबिलिटी एसएस भनेको सन सन आउनेको सङ्ख्या कति छ भन्दाखेरि 1/2 इन्टु 1/2 गर्दा 1/4 हो। अर्को probability of son or daughter दुइटैको आउन सकिन्छ भने 1/2 इन्टु 1/2 गर्दा 1/4 नै हुन्छ। प्रोबेबिलिटी अफ डटर र सन छोरी र छोरा आउनेको सङ्ख्या कति छ 1/2 इन्टु 1/2 गर्दा 1/4 आइसक्यो। अर्को प्रोबेबिलिटी अफ डटर डटर भनेको छोरी छोरी आउन सकिन्छ भने दुईचोटि पनि छोरी छोरी आउन सकिन्छ भने कुनै सम्भावना, त्यसको लागि 1/2 इन्टु 1/2 गर्दा 1/4 भइहाल्यो। अब यति ट्री डायग्राम थियो प्रोबेबिलिटीको। अर्को हामी यसको डी गर्छौँ। डीमा के छ?
Probability of having at least one is, अब कम्तीमा वान भनेको त्यो पत्ता लगाउनु पर्ने हो। यसको लागि P probability S1 into S1 into D1 plus probability D1 into S2 plus probability D1 into D2 यसको छ। अब यसको लागि के छ भन्दाखेरि 1/2 इन्टु 1/2 हुन्छ। प्रोबेबिलिटी S1 D2को लागि 1/2 into 1/2 plus probability D1 अर्को D1 र S2को 1/4 हुन्छ र अर्को प्रोबेबिलिटी D1 into D2को 1/4 हो। अब यो सबैलाई गर्दा हामीलाई के हुन्छ 3/4। अब 4 मध्ये 3वटा आउन सक्ने सम्भावना छ भने त्यो यसको प्रोबेबिलिटी भइसक्यो। र यो क्वेसनहरूको सल्युसन भनेको क्लास 10को जुन एसीको मोडल क्वेसन छ सेट 1को सल्युसन यहाँ कम्प्लिट भिडियो भइसकेको छ। र यो भिडियो तिमीहरूलाई हेल्पफुल लाग्यो भने यो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। र यो सबै सल्युसनको पिडिएफ हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। कमेन्ट पिडिएफको लिङ्क हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, तिमीहरू त्यहाँ गएर हेर्नुहोला। र यो भिडियो कस्तो लाग्यो भने एकचोटि अझै यो च्यानललाई सब्सक्राइब गर्नु र लाइक गरेर सेयर गर्नुहोला सबैलाई। र अर्को हामी भिडियोमा पार्ट 2 भनेको अर्को सेट 2 र सेट 3 को लिएर आउँछ अर्को भिडियोमा। सबैलाई।